ग्रेजुएसन। अनि तपाईँहरू जतिजना मण्डली, चारवटा मण्डलीहरू मिलेर यो एउटा 5 दिने बाइबल स्कुल एउटा अर्गनाइज गर्नुभयो। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले हामीप्रति राख्नुभएको विश्वास, हामीप्रति राख्नुभएको त्यो भरोसाको लागि परमेश्वरलाई महिमा। हामीलाई तपाईँहरूले धेरै आदर गर्नुभएको छ। म विशेष गरी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। यो चाहिँ उहाँको, मैले सुरुदेखि नै टेनेसीमा चाहिँ परमेश्वरले उहाँको खुट्टा, उहाँको पाइला टेकिसक्नु भएको छ, रिभाइभलको पाइला टेकिसक्नु भएको छ। अब यो टेनेसी चाहिँ परमेश्वरको आत्माको बहाव, परमेश्वरको आत्माको शक्तिहरू बगी निस्किनेछ। म विशेष गरी धन्यवाद दिन्छु न्यू भिजन चर्च, जसले यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई आउनको निम्ति एउटा ठुलो अनुमति दिनुभयो। म र पास्टर सुरेश, हामी दुईजना 2016 सालदेखि यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई हामीले अगाडि राखेका छौँ। अनि हामी जसलाई भेट्छौँ, जुन जुन मण्डलीलाई, चर्चलाई भेट्छौँ, उहाँहरूलाई यो दर्शनहरू राखेका छौँ। यो मिनिस्ट्रीलाई, जो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई यो एउटा ठाउँ दिनुभएको लागि यहाँहरूलाई हामी धन्यवाद दिन्छौँ हाम्रो तर्फबाट। अनि म विशेष गरी पास्टर छविलाल, जसले यो साँच्चै भन्नु भने उहाँ एउटा यो मण्डलीको एउटा फाउन्डर पास्टर हुनुहुँदो रहेछ। अनि साथै चारवटा मण्डली तपाईँहरू जतिजना यो टेनेसीमा युनिटी भएर सेवकाई गरिराख्नु भएको छ, अनि सम्पूर्ण पास्टर फुर्बालाई हामी धन्यवाद दिन चाहन्छौँ। पास्टर टक, पास्टर बासु, अनि पास्टर ओबेद, अनि पास्टर गायस, जतिजना तपाईँहरू मण्डलीका पास्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म अब तपाईँलाई छोटकरीमा केही कुराहरू बताएर म यहाँबाट आज हामी 2 बजी, 2:30 बजी चाहिँ सक्नुपर्ने कुराहरू हामीलाई जानकारी आएको छ। र प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी पास्टर हामी मिजोरीबाट है, पास्टर मिजोरीबाट आउनुभएको पास्टर पास्टरनी आमालाई स्वागत। जतिजना तपाईँहरू बाहिर स्टेटबाट आउनुभएको छ, तपाईँलाई पनि यो दीक्षान्त समारोहमा, ग्रेजुएसनमा स्वागत गर्न चाहन्छु। म तपाईँलाई सरासरी म दोस्रो राजाको 4 अध्याय केही कुराहरू म बताउनै पर्छ, किनभने हामी लगभग पनि 92, 92 स्टुडेन्ट्सहरू, विद्यार्थीहरूले दीक्षान्त गरेका छन्, आज सर्टिफिकेट थापेका छन्। 2 दिन, एक दिन आउनेलाई होइन, तर 2 दिन आउनेलाईसम्म चाहिँ सर्टिफिकेट दिनुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ र त्यही अनुसार हामीले तपाईँहरूलाई सर्टिफिकेट थमाएका छौँ। र जतिजना तपाईँ एक दिन मात्रै आउनुभयो, 2 घन्टाको लागि मात्रै बस्नुभयो, तपाईँहरूको लागि चाहिँ सर्टिफिकेट थामिएन र अर्कोचोटि पक्कै पनि तपाईँहरू आउनुहुनेछ र कम्प्लिट पाँचै दिन तपाईँहरू सहभागी भएर सर्टिफिकेट थापेर जानुहुन्छ भनेर हामी आशा गर्दछौँ। अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँहरू जतिजनाले हामीलाई आदर गर्नुभयो, बिहान बेलुका दिउँसो तिन खेप खुवाउनु भयो। खानु त हामीले नै खायौँ, तर आदर गरेर तपाईँहरूले बोलाउनु भयो। तपाईँहरूको यो हृदयको, आदरको हृदयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई दोस्रो राजाको 4 अध्याय, मैले मेसेज आज अर्कै तयार बनाएको थिएँ, तर म यहाँ बस्दै बस्दाखेरि पवित्र आत्माले मेरो मेसेज चेन्ज गर्नुभयो। प्रभु, मैले के गर्नुपर्ने, कुन कुरा गर्नुपर्ने भन्ने कुराहरू। र म तपाईँलाई आज दोस्रो राजाको 4 अध्यायको 1 देखि म यहाँहरूको माझमा त्यो पढ्न चाहन्छु। दोस्रो राजा 4 अध्यायको 1 देखि यहाँ यसरी लेखिएको छ, अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिशालाई हपारेर भनिन्, "तपाईँको दास मेरो पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। तर अब जब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँकहाँ साहुकार आइरहेका छन्।" एलिशाले तिनलाई जवाफ दिए, "म तिमीलाई कसरी सहायता गरौँ?
तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुटुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भाँडाहरूलाई भुटुल्कोहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुटुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्नै छोराहरूलाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले भुटुल्कोहरू ल्याएर तिनले ती भर्दै गइन्। तब ती सबै भरिसके। तिनले आफ्नो एकजना छोराहरूलाई भनिन्, अर्को भुटुल्को ले। तर त्यसले जवाफ दियो, अब एउटै भुटुल्को पनि छैन, अब तेल आउन पनि बन्द भयो। तब ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भनिन्, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँ तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर बाबु, हामी तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद, प्रशंसा र महिमा दिँदै आजको यो सुन्दर बिहानीको निम्ति, सुन्दर दिनको लागि हामीलाई गएको सोमबारदेखि आजको यो शनिबारसम्म प्रभु तपाईँ प्रभुको उपस्थिति हामीसँग रहनुभयो, धन्यवाद। अनि आज प्रभु तपाईँ प्रभुले जो कुराहरू बताउनु भयो त्यो कुराहरू बताउनका लागि आज म यस ठाउँमा खडा छु। पवित्र आत्मा, म तपाईँलाई निमन्त्रणा गर्न चाहन्छु, तपाईँलाई welcome गर्न चाहन्छु। तपाईँ आउनुहोस्, हाम्रो कान र हाम्रो हृदय, हाम्रो शरीर, हाम्रो प्राणलाई प्रभु तपाईँ प्रभुको अभिषेकले हामीलाई भर्नुहोस्, ताकि तपाईँ प्रभुको वचनलाई ध्यानपूर्वक सुन्न सकौँ। परमेश्वर बाबु धन्यवाद, तपाईँ प्रभुलाई महिमा होस्, येशू प्रभुको नाउँमा आमेन। एकपल्ट हामी हालेलुया भनेर भन्नेछौँ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। एकपल्ट जोरदारले ताली पनि बजाउनेछौँ। मैले आज तपाईँलाई बताउनु पर्ने कुराहरू, यहाँ एकजना अगमवक्ताको श्रीमती जसको पासमा दुईजना छोरा थिए, अनि अगमवक्तालाई परमप्रभुले उठाउनु भयो। अनि उनको श्रीमती र दुईजना छोरा मात्रै रहेको कारणले, अनि उनी एउटा विधवा र कमाउने ठाउँ नभएको कारणले उसलाई धेरै प्रकारको एउटा अप्ठ्यारो परिस्थितिमा ऊ गुज्रेर जानु पर्यो। उसको लागि कुनै उपाय थिएन। कति दिन ऊ विशेष गरी उसलाई एउटा ऋणले चापेको थियो, उसलाई ऋणले उसलाई साह्रो पारेको थियो। यहाँसम्म कि जसको पासबाट रुपियाँ पैसा ल्याएको थियो त्यो रुपियाँ पैसा दिन नसकेर त्यो विधवा चाहिँ दुईटा छोरासँग ऊ तडपिरहेको थियो। त्यो विधवा चाहिँ दुईटा छोरा लिएर एकदमै साह्रो तडपिरहेको थियो। उसको दुःख पोख्ने ठाउँहरू थिएन, किनभने विधवाको त्यतिखेरको समयमा विधवाको कुराहरू मानिसहरूले सुन्दैनथे। विधवाको कुराहरू मानिसहरूले त्यो केही पनि उसलाई विधवालाई पत्याउँदैन थिए। त्यस कारणले ऊ त्यो अवस्था भएर जानु परिरहेको थियो। तर परमेश्वरलाई धन्यवाद होस्, जब त्यो एलिसा त्यो गाउँमा भएर जब जानुभयो, अनि एलिसालाई देख्न साथ त्यो विधवा गएर हाम फालेर गएको छ विधवा, अनि गएर भन्दछ, हेर्नुहोस् तपाईँको दास जब मेरो घरबाट परमेश्वरले उठाइसकेपछि यो घरमा एउटा विपत्ति आयो। यो घरमा विपत्ति आएको कारणले म चाहिँ ऋणीमा छु, मलाई चाहिँ अब म ऋणीमा छु, अब मेरो दुईजना मात्रै छोरा भएको त्यो छोरालाई अब त्यो ऋण मैले रुपियाँ पैसा चुकाउनु नसकेको कारणले उनीहरू आउँदैछ मेरो घरमा र यिनीहरूलाई चाहिँ अब जीवनभरि नै तिनीहरूलाई दास बनाउनका लागि लाँदैछ भनेर जब विधवाले एलिसालाई यो कुराहरू बताउँदैछ, किनभने विधवाले आदर गरेको एलिसा, अनि उनले त्यो कुराहरू बताउँदैछ। अनि एलिसाले एकै तालमा यो कुराहरू बताउँदछ, तिमीसँग के छ? एलिसाले एउटै मात्रै शब्द, एउटै मात्रै प्रश्न एलिसालाई, त्यो विधवालाई यो सोध्दैछ, तिमीसँग के छ? अनि यहाँनिर विधवाले उनी चाहिँ रित्तो भएको थिएन, विधवा ऊ रित्तिएको थिएन। अनि त्यसपछि विधवाले यसरी भन्दछ, मसँग अलिकति भुगुल्टोमा तेल बाहेक, भुगुल्टो भनेको जर्किन, अर्को भाषाले भन्यो भने बोतल, अलिकति तेल बाहेक मेरो अब केही पनि छैन। विधवाले आफ्नो कमजोरीपनहरू एलिसालाई प्रकट गर्दैछ। विधवाले आफ्नो रित्तिएको कुराहरू एलिसालाई बताउँदैछ, मेरोमा अब केही पनि छैन, मेरोमा मकै पनि छैन, मेरोमा कोदो पनि छैन, मेरोमा धानहरू, मेरोमा कुनै खानेकुराहरू केही पनि छैन, मेरोमा पैसा पनि छैन, मैले कुनै कुराहरू म अब त्यो अवस्थामा छु जुन कुराहरू चाहिँ, जुन ऋण चाहिँ मैले अब चुकाउन सक्दै सक्दिनँ, म अब त्यस्तो नाजुक अवस्थामा छु। अनि एलिसाले यसरी भन्दछ, तिमीसँग के छ? अनि विधवाले भन्दछ, मसँग अलिकति तेल बाहेक केही पनि छैन। विधवाले भन्दछ, मसँग अलिकति तेल बाहेक केही पनि छैन। अनि एलिसाले भन्दछ, जाऊ गएर घरमा जाऊ अनि तिम्रा छोराहरूलाई भित्र राख अनि दैलो थुन र छिमेकीको भाँडाहरू, भाँडाहरू भनेको रित्तो भाँडाहरू, भाँडाहरू चाहिँ बज्छ। बजाउँदाखेरि भरिएको भाँडा र रित्तो भाँडालाई तपाईँले बजाउँदाखेरि रित्तो भाँडा चाहिँ टङ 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 गरेर बज्छ। अनि एलिसाले विधवालाई त्यो कुरा भन्दैछ, तिमीहरूको छिमेकीहरूको भाँडाहरू ल्याऊ भित्र, जति सक्दो ल्याऊ। अनि त्यसपछि त्यो तिमीमा भएको त्यो तेल चाहिँ त्यो भाँडामा खनाऊ। हालेलुया। अनि एलिसाले भने अनुसार विधवा घरमा जाँदछ अनि छोराहरूलाई घरभित्र कोठाभित्र राख्दछ अनि दैलो थुन्दछ अनि उनीमा भएको अलिकति तेल, सायद एउटा रोटीलाई पनि पुग्दैन थियो होला, एउटा अन्डालाई पनि फ्राई गरेर खानु पुग्दैन थियो होला, उसले त्यो तेल चाहिँ बचाएर राखेको थियो। त्यो तेल चाहिँ जस्तै अवस्थामा भए पनि, जस्तै परिस्थितिबाट भएर जानु परे तापनि त्यो तेल चाहिँ उसले बचाएर राखेको थियो। किनभने अब उसलाई थाहा थियो त्यो तेलबाट चाहिँ केही कुरा हुँदैछ। हालेलुया। उसलाई थाहा थियो त्यो तेलबाट केही कुरा हुँदैछ। एलिसाले यही कुरा सोध्दै थियो, अब म तिम्रो लागि म ऋण खोजिदिन्छु, तिम्रो लागि बाँकी खोजिदिन्छु, म तिमीलाई यो दिन्छु, म तिमीलाई त्यो दिन्छु भनेर एलिसाले भनेको छैन। तब बाइबलमा तब दुईटा विधवाको कुराहरू देखाउँदछ। एउटा विधवा चाहिँ सारपतको विधवा। एलियालाई परमप्रभुले भन्नुभयो, जब 3.5 वर्ष इजरायलमा अनिकाल भयो, त्यहाँनिर फेमेन भएर गयो, त्यहाँ खानु पाएन, पिउनु पाएन, त्यहाँको मान्छे यति साह्रोसम्म भोकै भयो। अनि परमेश्वरले जब एलियालाई रोटी र मासुद्वारा खुवाएपछि परमेश्वरले फेरि अर्कोचोटि अर्को भोजन खुवाउँदै लागि परमेश्वरले पठाउनु भयो। खोला पनि सुक्यो, कागले पनि मासु र त्यो रोटी दिनु छोड्यो। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, जाऊ अब म तँलाई सारपत कहाँ जाऊ, त्यो विधवाको हातबाट म तिमीलाई खुवाउँदैछु। अनि जब एलिया त्यो ठाउँमा जाँदछ, विधवा त्यो अनिकालको कारणले विधवाले त्यो सबै त्यो झिजाझिजीहरू खोजेर चाहिँ अब पकाउन त्यो अलिकति तेल र अलिकति पिठो मात्रै थियो। अनि विधवाले खोज खा, अब यो मेरो अन्तिम भोजन हो, अब यो भोजन खाएर चाहिँ म र मेरो छोरा म मर्दैछु भनेर उसले जङ्गलमा त्यो खोज्दैछ। त्यतिखेर नै अनि परमप्रभु त्यहाँ एलिसा चाहिँ त्यहाँनिर, एलिया चाहिँ त्यो ठाउँमा पुगेको छ। अनि एलियाले भन्दछ, ए विधवा, मेरो निम्ति पानी ल्याऊ। विधवाले सम्झ्यो मेरो निम्ति पानी, ए पानी त इजी हो नि, पानी त म दिन्छु। जाँदै थियो बाटैमै भन्यो, मेरो लागि रोटी बनाएर ल्याऊ। विधवाले आफ्नो छोरा र आफूलाई साँचेर राखेको रोटी उसले गयो अनि एलियाको निम्ति पकाएर सायद एलियालाई दिँदाखेरि, एलियाले खाँदाखेरि विधवाको मुखबाट राल तप तप चुह्यो होला, घुटुक घुटुक थुक निल्यो होला। कति दिनसम्म नखाइ बसेको, मर्न आँटेको बेलामा छोराले पनि आँखा झिमिक पनि नहेरिकन हेरिबस्यो होला। एलियाको त्यहाँ मुखबाट त्यो छिरेको त्यो रोटीको डल्लो घाँटीबाट गएको भुँडीसम्म पुकिन्जेलसम्मै हेऱ्यो होला त्यो विधवा र उसको छोराले घुटुक घुटुक गरेर हेऱ्यो।
अनि मैले त्यसो सम्झेँ, कस्तो निष्ठुरी रहेछ हौ एलिया त, दिनु नि अलिकति चुडाएर, एउटा चोइटा रोटीको एउटा चोइटा पनि चुडाएर त्यो विधवा र त्यो विधुवीलाई दिएको छैन, त्यो छोरा र त्यो विधुवीलाई त्यहाँ दिएको छैन, विधवालाई दिएको छैन। तर एलियाले उसकै अगाडि खम खम खाएको छ। हालेलुया। मैले आज तपाईँलाई आजको यो जब लगभग 92 विद्यार्थीहरूलाई भन्नुपर्ने कुराहरू यही नै हो। तपाईँले 5 दिनसम्म तपाईँले त्यो तेल जमाउनु भएको छ। 5 दिनसम्म तपाईँले तपाईँकोमा भएको त्यो तेल, अघि मलाई बडो आशिष, म त्यहाँ मेरो आँसुहरू बगिरहेको थियो जब बहिनी जानुकाले टेस्टिमनी भन्दाखेरि उनीले जे कुराहरू उभिएर भनिन् अनि जे कुराहरू उनीले परमेश्वरबाट जो दर्शन, त्यो परमेश्वरको राज्य आएको छ भनिन्, त्यो चाहिँ सत्य हो। हामी एकपल्ट जोरदारले परमप्रभुलाई महिमा दिनेछौँ। प्रिय, यहाँनिर मैले विचार गरेँ आज त्यो तपाईँकोमा एक बोतल तेल छैन, तपाईँकोमा, तपाईँले सोच्नु होला मैले त त्यो पाँचौँ दिनमा मैले सिकिनँ, मैले त त्यो खातामा नोट पनि गरेको छुइनँ, मैले त त्यो पाँचौँ दिन सबै कुराहरू मैले त याद गरिनँ, तर मैले त 2 दिन मात्रै सिकेँ, म त एक दिन मात्रै आएँ भनेर तपाईँले सोच्नु भएको होला। तर तपाईँलाई त्यो अलिकति तेल तपाईँकोमा दिएको छ। हालेलुया। अलिकति तेल दिएको छ तपाईँहरूलाई। अब त्यो तेल तपाईँ खानुहुन्छ कि या त छिमेकीहरू सबै भाँडाहरू रित्तो भएर मकुराको जाल लागिरहेको छ। हालेलुया। मकुराको जाल लागिरहेको छ। सरी। अनि त्यसपछि एलिसाले भन्दछ, तिमीले जाऊ गएर त्यो छिमेकीको भाँडाहरू बटुलेर लिएर आऊ, अनि त्यहाँनिर राखेर त्यो दुईजना भएर खन्याऊ। अनि पवित्र आत्माले मलाई अर्को ठाउँमा फेरि त्यहाँनिर डाइभर्ट गर्नुभयो। प्रेरितको 2 अध्यायमा, जब प्रेरितको 2 अध्यायको 1 देखि 4 सम्म तपाईँले पाउनुभयो भने त्यहाँ खाली भाँडाहरू धेरै थिए। जब प्रेरितहरू जब उनीहरू आफै भरिए, यहाँ एलिसाले त्यो विधवालाई भनेको छ, तिम्रो भाँडाहरू, अब त्यो छोरालाई भन्यो अझै ले भाँडा, खाली भाँडा छ ले। अनि त्यो विधवालाई भन्दछ, विधवालाई त्यो छोराले भन्दछ, हँ अब सबै भरिसक्यो। अनि एलिसालाई गएर भन्दछ, हेर्नुहोस् हामीले यहाँनिर यो जो कुराहरू भरिएको छ अब केही पनि छैन। त्यसपछि विधवालाई एलिसाले भन्दछ, अब तिमी र तिम्रो जीविका चलाऊ। हालेलुया। जब येशू ख्रीष्टले 5000 मानिसहरूलाई परमेश्वरको राज्यको निम्ति सुनाउँदै लानुभयो, यति साह्रो टाढो लानुभयो कि कोही पनि घर फर्केर आउने अवस्था भएन। 3 दिन भएको थियो हिँडेको, भोकै भोकै हिँडिरहेको छ। परमेश्वर येशू ख्रीष्टलाई भिडलाई देखेर उहाँ चाहिँ कम्प्यासन, उहाँ चाहिँ एउटा दयाले भरिनु भयो। अनि उहाँले सबभन्दा पहिला चेलालाई भन्नुभयो, तिमीहरूसँग केही छ? हालेलुया। तिमीहरूसँग केही छ? चेलाहरूले आफूलाई छाम्यो, केही पनि छैन, केही पनि छैन। 12 जना चेलाहरूकोमा केही पनि छैन। 3.5 वर्षसम्म यीशुसँग हिँडेको, केही पनि नलिई हिँडेको। आन्द्रियास खोज्नुमा छिटो छिटो छ। हालेलुया। आन्द्रियासले 12 जना मध्येमा एकजना चेलाको नाम आन्द्रियास त्यो भिडमा पस्यो, कसकोमा छ, कसकोमा छ, केही छ, केही छ, केही छ। अनि एउटा ठिटोकामा भेट्यो, अँ मेरोमा छ, के के छ? मेरो 5वटा माछा अनि 5वटा रोटी र 2टा माछा छ मेरो। ए ले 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 ले, प्रभुले खोज्दै हुनुहुन्छ, हतार खोजेर हतार न पत्ता यहाँ छ, हेर्नुहोस् त प्रभु, हामीसँग 5वटा माछा र 5वटा रोटी र 2टा माछा छ। येशू ख्रीष्टले परमेश्वर पितासँग, प्रभु यो 5000 जना मानिसहरू भोकै छन्, अब यिनीहरूलाई प्रभु माथिबाट स्वर्गबाट खनाइदिनुहोस् है भनेर भन्नु भएन। येशू ख्रीष्टले त्यही 5वटा रोटी र त्यही 2टा माछाद्वारा 5000 भन्दा बढ्ता मानिसहरूलाई खुवाउनु भयो। हालेलुया। मेरो आजको भन्नुको तात्पर्य के छ भने, पत्रुसले जब उनीहरू भरिए, त्यहाँनिर 17 भाषाहरू बोल्ने मानिसहरू त्यहाँ वरिपरि थिए। जब पत्रुस उभिएर जब प्रचार गरे, त्यहाँ 3000 जनाले बप्तिस्मा लिए भनेको छ। खाली भाँडाहरूलाई पत्रुसले भरेको छ। आज हाम्रो वरिपरि कति हो कति खाली भाँडाहरू, कति हो कति हो खाली भाँडाहरू हामी भरिएर गुजुक्क भएर बसेका छौँ। तर तपाईँ र मलाई, हामीलाई परमेश्वरले अलिकति तेल दिनुभएको छ। आज त्यो तेल तपाईँले अब आफ्नो लागि होइन, तर परमेश्वरको राज्यको लागि खन्याउनु पर्ने हुन्छ। परमेश्वरको राज्य चाहिँ नि जहिले पनि सानो हुन्छ। हालेलुया। परमेश्वरको राज्य चाहिँ सानोबाट भएर ठुलो हुँदै जान्छ। जसरी विधवाले सानोबाट ठुलो हुँदै गयो। म तपाईँलाई अब यो परमेश्वरको राज्य बढाउनको निम्ति यो 2 अध्यायको 28 पदले भन्दछ, अबको अन्तको दिनमा यस्तो परमप्रभुको आत्मा म स्त्री र पुरुषहरूमाथि खन्याउने छु, तिनीहरूले अगमबानी बोल्नेछन्। हालेलुया। अबको अन्तको दिनमा अब त्यो तेलले के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यो तेलले चाहिँ पवित्र आत्माको कुराहरू देखाउँदैछ। यहाँसम्म कि पवित्र आत्मा जब मान्छेको जीवनमा भरिन्छ, 3000 भन्दा बढ्ता मानिसहरू प्रभुमा आउँदछ। हालेलुया। तेल। हालेलुया। परमेश्वरले तोडाको कुराहरू बताउनु भएको छ। परमेश्वरले जब येशूले भन्नुभएको उपमा दृष्टान्तमा यसरी भन्नुभयो, पाँचवटा, एकजनालाई, तिनजनालाई, एकजनालाई पाँचवटा तोडा दिनुभयो, एकजनालाई दुईटा तोडा दिनुभयो, अर्कोलाई एउटा तोडा दिनुभयो। जब तोडा दिइसकेपछि उसले त्यहाँ छोडेर गयो। जब उनी फर्केर आइसकेपछि, खोइ त्यो तोडा ल्याऊ त। हालेलुया। अनि पाँचवटा तोडा पाउनेकोले भन्यो, अहो प्रभु, हेर्नुहोस् मालिक, मैले त पाँचवटा तोडाले त पाँचवटा तोडा म कमाएको छु, हेर्नुहोस् यहाँनिर छ। अनि मालिकले भन्दछ, स्याबास नोकर, तिमी सानो कुरामा इमान्दार भयौ, तिमीले अब म तिमीलाई राज्य गर्ने ठाउँहरू म तिमीलाई दिनेछु। दुईटा तोडा पाउनेलाई पनि त्यसै भन्नुभयो, हेर्नुहोस् प्रभु मालिक, मैले तपाईँले दुईटा तोडा दिनुभयो, त्यो तोडाले मैले अझै दुईटा तोडा कमाएको छु। अनि उसलाई पनि मालिकले भन्दछ, स्याबास नोकर, स्याबास। अनि एउटा तोडा पाउनेले के भन्यो थाहा छ? अगाडि नै उसले भन्यो, तपाईँ त नभएको ठाउँमा तपाईँले कटनी गर्नुहुनेछ, तपाईँ त कठोर मालिक हुनुहुन्छ भनेर, त्यस कारणले मैले तपाईँले दिएको त्यो तोडालाई नि मैले केही पनि गरिनँ, तर त्यसलाई चाहिँ मैले माटो मुनि लगाएको छु। यी यहाँनिर छ, हेर प्रभु। 5 दिनदेखि शुक्रबार आजसम्म तपाईँलाई परमेश्वरले तोडा दिनुभएको छ। अब तपाईँले माटोमा लाउनुहुन्छ या त त्यसलाई तपाईँले त्यो भाँडोहरूलाई भराउनुहुन्छ, त्यो तपाईँको हातमा। मैले भन्दै थिएँ, टेनेसीमा परमेश्वरको राज्य आइसकेको छ। हालेलुया। म अब तपाईँलाई अन्तिम कुराहरू बताउन चाहन्छु। अन्तिम कुराहरू मत्तीको 28 अध्यायको 18 देखि 20 सम्म। यहाँनिर यसरी लेखिएको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त समय सधैँ तिमीहरूसँग साथमा छु। हालेलुया। अब तपाईँले र मैले जो तेल, त्यो तोडा हामीले पाएका छौँ, जो पिठो हामीले पाएका छौँ, अब यसले चाहिँ अब यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, जाऊ। हालेलुया। हामी चाहिँ राजा हौँ। के हौँ अरे? राजा अनि पुजारी। मैले तपाईँलाई भन्नुपर्ने कुराहरू सबै भनिदिएको छु। हामी चाहिँ राजा हो। राजा चाहिँ जहिले पनि बाहिर जान्छ। हालेलुया। राजा जहिले पनि बाहिर जान्छ। अनि राजा जब बाहिर गइसकेपछि ऊ चाहिँ अरूसँग लडाइँ गर्दछ अनि उसले जितेर आउँदछ। हालेलुया। यहाँनिर के भन्दछ भने, जाऊ।
जब येशू ख्रीष्ट मार्था र मरियमलाई भेट्नको लागि आउनुभयो, जब मार्था पहिलाचोटि भेट्यो अनि मार्थाले भन्यो, यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ लाजरस मर्ने थिएन। तर येशूले भन्नुभयो, यदि तिमीले विश्वास गरेको छौ भने, गर्छौ भने, कोही मरेको छ भने पनि त्यो जीव उठ्नेछ। हालेलुया। मार्थालाई परमेश्वरले यो कुराहरू भन्नुभयो। त्यसपछि मरियमले त्यहाँनिर भने, अनि त्यसपछि जब तपाईँले यूहन्नाको 11:35 पदले भन्दछ, त्यहाँनिर मरियमको कुरा सुनेर र अरू अरू यहुदीहरू रुएको सुनेर येशू रुनु भएको छ। अनि तपाईँलाई थाहा छ त्यसपछि के हुनुभयो? त्यसपछि उनीहरू च्यानतिर जाँदछ, मरियमलाई र अरू यहुदीहरूलाई भन्दछ, कहाँनिर छ लाजरसलाई गाडेको? अनि सबैले भन्छ, लो यहीँनिर छ। जब येशू ख्रीष्ट चिहानमा लाजरस भनेर कराउँदछ, हालेलुया, चिहानमा लाजरस भनेर कराइसक्दा नसक्दा लाजरस उठेर बाहिर निस्किन्छ। प्रिय, हाम्रो लाजरसहरू आज वरिपरि छ, हाम्रो खाली भाँडाहरू वरिपरि छ। यदि तपाईँ र म कराएन भने लाजरस जस्तै त्यो चिहानमै कुहेर जान्छ। यदि तपाईँ र म चिच्याएन भने त्यो मरेका हाम्रो आफन्तहरू, त्यो छिमेकीहरू जसले प्रभुलाई पाएका छैन, तिनीहरू त्यत्तिकै सडेर जान्छ। तपाईँ र मेरो आवाजहरू त्यो लासहरूले पर्खिरहेको छ। हालेलुया। तपाईँ र मेरो तेलहरू अब खनाउन लागि त्यो भाँडाहरूले मुख आ आ गरिरहेको छ, तर तपाईँ र मैले त्यो तेलहरू खनाएका छैनौँ। त्यो तेल चाहिँ तपाईँले घरमा राख्दैछौँ। विधवाले त्यो उठेर आफ्नो छोरालाई खानाको लागि राखे जस्तै। प्रिय, आज क्यान्टकी, आज यो टेनेसी बाँच्ने हो भने तपाईँमा भएको तेलहरू चाहिँ खनाउनु पर्दछ। हालेलुया। योएलको 2 अध्यायको 28 पदले भन्दछ, अबको अन्तको दिनमा चाहिँ मेरो आत्मा मानिसहरूमाथि खनाउने छु। किन खनाउनु? मानिसलाई त्यतै आनन्द खुसी हुनको लागि हो? होइन। जब पत्रुसलाई र 120 जनालाई जब परमेश्वरको आत्मा खनाइयो, के भयो त्यसपछि? पहिलोचोटि 3000 जना मान्छे प्रभुमा आए। हालेलुया। 3000 जना प्रभुमा आए, किनभने परमेश्वरको आत्मा पत्रुस र 120 जना मानिसहरूमा खनिएका थिए। पवित्र आत्मा पाउनलाई खुसी हुनको लागि मात्रै, नाच्न लागि मात्रै होइन, तर बाहिर खनाउनका निम्ति। हालेलुया। मैले त्यो हेर्दै थिएँ, अनि हेर्दै गर्दा कोठामा 100 भाँडा, त्यो खाली भाँडाहरू ल्याएर कोठामा थुनेर त्यहाँ खनाएको छ। अनि प्रेरितको 2 अध्यायमा 1 देखि 4 पनि हेरेँ, उनीहरू पनि त्यो कोठामा। अनि आजको दिन चाहिँ तपाईँलाई भन्नै पर्ने हो भने आजको दिन चाहिँ पेन्टिकस्टको दिन हो, लास्ट दिन हो यो। हालेलुया। आजको दिन चाहिँ लास्ट दिन हो पेन्टिकस्ट, किनभने हामीले ओहायोमा कोलम्बसमा हामीले 10 दिनको आज चाहिँ एन्ड डे हो। आजको दिन चाहिँ पवित्र आत्मा खनिने दिन हो। हालेलुया। आजको दिन चाहिँ पवित्र आत्मा खनिने दिन हो। अनि आज यो कुराहरू परमेश्वरले मलाई बताउनु भयो, अनि मैले बताएँ, हाम्रो भाँडाहरू, हाम्रो लाजरसहरू आज मरिरहेका छ। यदि तपाईँ घरभित्रै कोचेर बस्नुहुन्छ भने, तपाईँको आफ्नै काममा तपाईँ व्यस्त हुनुहुन्छ भने त्यो लाजरसले जीवन पाउँदैन। हालेलुया। हामीलाई आज कराउनको लागि परमेश्वरले यस पृथ्वीमा पठाउनु भएको छ। हामी जहाँ जहाँ जान्छौँ हरेकजनालाई हामी कराउँछौँ। प्रभुले हामीलाई कराउनको लागि पठाउनु भयो। हालेलुया। प्रिय, लाजरस जीवित उठ्नुपर्छ। यदि येशू ख्रीष्टले नकराएको भए आज परमेश्वरले हामीलाई यूहन्ना 1 अध्यायको 12 पदले भन्नुहुन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान भनेर नेपाली बाइबलमा लेखिएको छ र इङ्ग्लिसमा त्यसले हो भने परमेश्वरले उहाँको आफ्नै छोरा बनाउनु भएको छ। हालेलुया। येशू ख्रीष्टले कराएर लासहरू जीवित बनाउँछ भने हामीले पनि कराएर जीवित हुन्छ लासहरू। हालेलुया। येशू ख्रीष्टले छोएर रोगी बिरामीले जाति हुन्छ भने हामीले पनि छोएर रोगी बिरामीले जाति हुन्छ। हालेलुया। येशू ख्रीष्टले कराएर परमेश्वरको राज्य ल्याउँछ भने हामीले पनि कराएर परमेश्वरको राज्यलाई ल्याउनु पर्दछ। हालेलुया। अनि टेनेसीमा आज परमेश्वरको राज्य आएको छ। हामी एकपल्ट जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रिय, आज हामी तपाईँमा भएको तेललाई कहाँ राख्नु भएको छ? तपाईँमा भएको त्यो स्वरलाई तपाईँले चलाउनु भएको छ? तपाईँमा भएको त्यो ट्यालेन्टलाई तपाईँले के गर्दै हुनुहुन्छ आजसम्म? प्रभुले हामीलाई एक दिन आउनुहुन्छ, छोरा मैले तँलाई यो ट्यालेन्ट दिएको थिएँ, छोरा मैले तँलाई यो कुराहरू दिएको थिएँ, खोइ? परमेश्वरले चाहिँ स्वर्गबाट उघारेर सबै कुराहरू उहाँले दिनुहुन्न, तर तपाईँ भित्र भएको कुराहरू खोज्नुहुन्छ। तपाईँमा के छ? तपाईँमा के छ? हामी बोल्नै जान्दैनौँ, हामी अङ्ग्रेजी जान्दैनौँ, हामी केही गर्नै जान्दैनौँ भनेर तपाईँ आफूलाई होपलेस बनाएर राख्नु भएको छैन। केही न केही तपाईँकोमा छ। हालेलुया। केही न केही तपाईँकोमा छ। जब तपाईँले त्यो कुरालाई चलाउनु, के परमेश्वरको राज्य चाहिँ सानोबाट सुरु हुन्छ। हालेलुया। परमेश्वरको राज्य, अननियासले जब 8 वर्ष उसले कुजेबाट पत्रुसको जीवनबाट जाति भयो, तब अननियास जुरुक्क उठ्यो। त्यसपछि त्यहाँनिर लिडिया र सेरोन दुईटा सिटीले प्रभुलाई पाएको छ। सानो एउटै मात्रै मान्छे जाति भयो भने नि तपाईँको गाउँलाई प्रभुमा आउनुहुन्छ। हालेलुया। अनि मैले भने परमेश्वरको राज्यको कुरा तपाईँलाई मैले बताएको छु। जे कुराहरू मैले तपाईँलाई भने अब यसलाई तपाईँले मनमा राख्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी आज साँच्चै तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। आज तपाईँ प्रभुले हामीलाई जो तोडा दिनुभएको छ, जो रोटी दिनुभएको छ, जो तेल दिनुभएको छ, जो स्वर दिनुभएको छ, प्रभु यसलाई हामी चलाउन चाहन्छौँ। प्रभु पवित्र आत्मा हाम्रो निम्ति तपाईँ प्रभुले त्यो ढोकाहरू खोलिदिनुहोस्, ताकि हामी त्यहाँ गएर प्रभु तपाईँको तेलहरू खनाउन सकौँ, ताकि हामी त्यहाँ गएर प्रभु रोटीहरू मानिसहरूलाई दिन सकौँ, ताकि त्यहाँ गएर मानिसहरूलाई प्रभु तपाईँको वचन हाम्रो स्वरबाट हामी कराउन सकौँ। प्रभु हामीमा के छ प्रभु? प्रभु जो कुराहरू हामीमा छ प्रभु हामी चलाउन चाहन्छौँ। मेरो जीवनबाट परमेश्वरको राज्य फैलिएको म चाहन्छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा होस् सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। तपाईँलाई परमप्रभुले आशिष दिएका हुन्।
र प्रभुलाई विशेष धन्यवाद। हामी अति नै खुसी छौँ अनि आशिषित पनि छौँ। हामी आफै पनि परमेश्वरको आत्माको उपस्थितिलाई हामीले पनि महसुस गरिरहेका छौँ। र यस्तो समयहरू चाहिँ अब धेरै कम्ती आउँछ हाम्रो जीवनमा। र प्रभुलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय यस मण्डलीका, स्थानीय मण्डलीका पास्टर, पास्टर बासु, पास्टर अनि एल्डर बाउहरू, एल्डर न्यामा, जति पनि बोर्डमा भएका, हाम्रो पास्टर छविलाल जो सिनियर पास्टर यस मण्डलीका, र विभिन्न मण्डलीबाट आउनुभएका अगुवा पास्टरहरूलाई र सम्पूर्ण विश्वासीलाई म जय मसीह भन्न चाहन्छु। र धन्यवाद विशेष गरेर तपाईँहरूले हामीलाई बोलाइदिनु भयो, ट्रस्ट गर्नुभयो। कतिजनाले त मलाई लाग्छ, मलाई चाहिँ धेरैले चिन्नुहुन्न, म पनि धेरैलाई चिन्दिनँ। अनि भर्खरै पास्टर बासु, पास्टर छविलाल अनि हाम्रो एल्डर बाउ, सम्पूर्ण कतिजनालाई मैले भर्खरै चिन्ने मौका पाएँ। तर जब चिन्दो रहेछौँ अनि मात्र हाम्रो मित्रता अनि घनिष्ठता बढेर जाँदो रहेछ। हिजो बेलुका पनि मैले त्यो कुराहरू भन्दै थिएँ। र यो अवसरको लागि तपाईँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। म र पास्टर फिलिप हाम्रो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीतर्फबाट। अनि म अरू मेरो धेरै परिचयहरूमा समय बिताउँदिनँ, किनभने हामीसँग एकदमै लिमिटेड टाइम छ। र मैले छिटोभन्दा छिटो 1:45, 46, 47 भयो, लगभग 2 करिबन 2:30 बजीतिर मैले सक्नुपर्ने हुन्छ। र विशेष धन्यवाद जतिजना स्टुडेन्टहरू तपाईँहरू आउनुभयो। अनि हाम्रो अहिलेको ब्लेसिङ जेनेरेसनको अहिलेसम्मको क्लासमा 2016बाट हामीले सुरु गरेको हौँ ह्यारिसबर्ग पेन्सिल्भेनियामा। र त्यतिखेरसम्मको जति स्टुडेन्टहरू अहिले भएको छ, लगभग 80 टु 90 स्टुडेन्ट हामीले ग्रेजुएट गरेका छौँ। हामीले कम्ती स्टुडेन्ट लिन्छौँ अनि निर्माण गर्छौँ र त्यो सबै स्टुडेन्ट बराबर आजको ग्रेजुएट नै भएको रहेछ।
90 प्लसै थियो। र सबै प्रकारका स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँ 90 जनाभित्र सबै प्रकारका स्टुडेन्टहरू हुनुहुन्छ। तपाईँले केही न केही पाउनु नै भयो, केही न केही तपाईँले सिक्नु नै भएको छ। र आफूले सिकेको कुराहरूलाई अघि नै पास्टर फिलिपले भनिहाल्नुभयो, त्यसलाई हामीले लुकाउनु भएन, तोडालाई लुकाउनु भएन, त्यसलाई हामीले अगाडि बढाउँदै लानु पर्यो, देखाउनु पर्यो। म आज तपाईँलाई एलियाकै कुरा गर्छु, म एलिया र एलिसाकै कुरा गर्छु। म अघि पनि पास्टर फिलिपले एलियाकै कुरा गर्नुभयो, म त्यहाँबाट नै म कन्टिन्यू गर्छु। मैले त्यही कुरा नै तयारी गरेको थिएँ र प्रभुले दुईजनालाई त्यही विषयमा राख्नुभयो। एलिया विशेष गरेर अब अहिले हामीले हेर्दाखेरि अब यहाँ चारवटा मण्डली भनेको सुन्छु म, अनि र हाम्रो एक्सपेक्टेसन पनि निकै थियो, तर चारवटा मण्डलीभित्र जति तपाईँ आउनुभएको छ र जतिजना स्टुडेन्ट भएर आउनुभयो, 19 तारिक 20 तारिकदेखि आजसम्म, र आज तपाईँ चारवटा मण्डलीबाट जति हुनुहुन्छ, तपाईँहरूको लागि मात्रै हामी पठाइएको हो, त्यतिको लागि मात्रै पठाउनु भएको हो, तपाईँहरूको लागि मात्रै। कतिले तपाईँले सोच्नु होला, अगुवाहरूले पनि सोच्नु होला, कतिजना आएन, सबैले बोलाएको थियो किन आएन? जो जसको निम्ति पठाइएको हुन्छ उनीहरूको मात्रै आउँछन्। एलियालाई सराफतको विधवा कहाँ मात्रै पठाइयो, अन्धवर्तीय मात्रै निको भयो। तपाईँले बाइबलमा हेर्नुभयो भने स्पेसिफिक पर्सन, येशूलाई 12 वर्षदेखि रगत बग्ने स्त्रीले मात्र छुएको छ। स्पेसिफिकको लागि परमेश्वर आउनुहुन्छ। येशू चाहिँ पर्सनलको लागि आउनुहुन्छ। जतिजना तपाईँ यहाँ हुनुहुन्छ तपाईँको लागि हो। हालेलुया, तपाईँको लागि हो। अब अरूको समय आउला, अरूको समय आउँछ, हामी प्रार्थना गर्छौँ समय आउँछ भनेर। हामी दौडमा सबैजना कुद्छौँ, कोही कुद्ने बित्तिकै लड्छ, कोही अलिक पर पुगेर हुत्तिन्छ, कोही हुरेर जान्छ, कोही पानी। म कुदेको दौडमा एउटा दौड कुदेको बाटोमा कुद्दा कुद्दा तिर्खा लाग्यो, एउटा घरमा भेटेर पानी खानुपर्ने भयो, सबैले छोडेर गयो, सबैभन्दा लास्ट भएँ म। दौड हो यो। कति पानी खानुभयो होला, कतिको घरमा के होला, पाहुना आयो होला, के होला, कता विभिन्न सबै दौडमा कता कहीँ न कहीँ ह्याङ हुन्छ। अनि जो निरन्तर रूपमा कुद्छ, जसले एउटा प्रतिज्ञा राखेको हुन्छ, जसले एउटा च्यालेन्ज राखेको हुन्छ, जसले एउटा कमिटमेन्ट गरेको हुन्छ, त्यो व्यक्तिहरू मात्र अगाडि पुग्छ। हालेलुया। क्रिस्चियनिटी र हाम्रो संसार र सबैमा पनि एउटा कमिटमेन्टको आवश्यकता पर्छ। कमिटमेन्ट छैन भने लाइफमा कहिले पनि अगाडि बढ्न सकिँदैन। कमिटमेन्ट हाम्रो जीवनमा हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ इङ्ग्लिसमा, नेपालीमा के भन्न सकिन्छ? समर्पण। म यसो गर्छु भनेर हाम्रो जीवनमा त्यो हुन जरुरी छ। हाम्रो जीवनमा त्यो भएन भने धेरै क्रिस्चियनहरू येशूलाई राम्रोसँगले नचिनिकन मर्छ। दुःखको कुरा त यो पो त। म भन्छु पनि, म विभिन्न ठाउँमा गएको छु, चर्च आउँदैमा क्रिस्चियन हुँदैन, चर्च आउँदैमा येशूलाई चिन्दैन, चिन्नु सक्दैन। येशूलाई चिन्नको लागि येशूमा आफ्नो जीवन सरेन्डर गरेको हुनु पर्यो, समर्पित गरेको हुनुपर्छ। It's a hard matter, it's a hard हृदय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो हृदय हो। हाम्रो विभिन्न कुराहरू सुम्पेला, विभिन्न कुराहरू सुम्पेला, हृदय हाम्रो सुम्पिनु जरुरी छ। र तपाईँहरू जतिले आउनुभएको छ तपाईँलाई धन्यवाद, परमेश्वरले तपाईँलाई पठाउनु भएको हो। बच्चादेखि लिएर वृद्धसम्म, मैले त अहिले यहाँ एकजना स्टुडेन्ट यस्तो पनि देखेँ, चिमट्दा पनि आथा भन्ने स्टुडेन्ट पनि रहेछ एकजना। प्रभुले पठाएको भन्छु म, होइन, प्रभुले पठाएको भन्छु है। एकजना यहाँ छोरी, तपाईँले हेर्नुहोस् त, त्यहाँ हाँसिरहेको छ, उसलाई कहिले हाँसेको, कहिले उठेको, कहिले भात खाएको के थाहा छैन उसलाई। प्रभुले पठाउनु भएको होला, ग्रेजुएट त भयो, अब ऊ पनि केही न केही हाँसेरै काम त गर्छ होला, होइन, हाँसेरै काम गर्नुपर्छ। र अनि कतिले धेरै तपाईँले भरिनै गरी पोखिनै गरी भरेर जानुभयो, तर क्रिस्चियनिटी चाहिँ येशू ख्रीष्टमा र क्रिस्चियन जीवन चाहिँ प्रेमबाट सुरु हुन्छ, लभबाट सुरु हुन्छ। प्रेम छैन भने हामी अगाडि बढ्न सक्दैनौँ। प्रेम छैन भने परमेश्वरलाई चिन्नु सक्दैनौँ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया।
परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम छैन भने परमेश्वरलाई चिन्नु सक्दैनौँ। अनि बाइबलले यसो पनि भन्छ, कतातिर जानेछु म, यहाँ प्रचार अर्कै टपिक राखेको, यहाँ अर्कैतिर जानेछु। प्रेम छैन भने परमेश्वरलाई चिन्नु सकिँदैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हालेलुया। परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। प्रेमले मात्र हामीलाई अगाडि बढ्न सिकाउँछ। प्रेमले मात्र अगाडि बढ्ने ऊर्जा हामीलाई दिन्छ। प्रेमले मात्र हामीलाई शक्ति दिन्छ। अनि हामी क्रिस्चियन जीवनमा हामी अगाडि बढिरहन्छौँ प्रेमले। प्रेम छैन भने हामी के गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि रोहित थापाले, ए रोहित नै थापाले नै होला, एउटा गीत गाएको छ, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले, विभिन्न ड्यास ड्यास। प्रेमले मात्र तपाईँ र मलाई डोर्याउँदछ। प्रेमले मात्र हामीलाई ख्रिस्ट येशूको नजिकमा लाँदछ। प्रेमले मात्र हाम्रो विश्वासी जीवनलाई अगाडि बढ्न ऊर्जा पाउँछ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। हालेलुया। तपाईँले पत्रुसको बारेमा सुन्नु भएको छ, तपाईँलाई थाहा छ, 12 चेलाको बारेमा हामीलाई थाहा छ, पत्रुसको जीवन हामीलाई थाहा छ। येशूले यूहन्ना 21 अध्यायमा आएर त्यतिखेर येशू मरेकोबाट बौरी उठ्नु भएको हुन्छ। अनि यूहन्ना 21 अध्यायमा येशूले पत्रुसलाई 4 चोटि, पत्रुस तिमी मलाई प्रेम गर्छौ, पत्रुस तिमी मलाई प्रेम गर्छौ, पत्रुस तिमी मलाई प्रेम गर्छौ। अनि पत्रुसले भन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। किनभने येशूले यस कारणले पत्रुसलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम गर्छौ भनेर यस कारणले सोध्नु भएको थियो, किनभने पत्रुसले येशूलाई कहिले पनि प्रेम गरेको थिएन। यद्यपि पत्रुस येशूसँग हिँडेका थिए, यद्यपि पत्रुसको जीवनमा मिरेकल्सहरू भयो, यद्यपि पत्रुसको जीवनबाट अचम्म कामहरू भए, पानीमाथि हिँडे, विभिन्न कुराहरू भयो, तर पत्रुसले येशूलाई प्रेम गरेको थिएन। जब पत्रुसले येशूलाई प्रेम गर्न सुरु गर्यो, उसको जीवन बदलेर गयो। त्योभन्दा अगाडि येशूलाई सिकाउँथ्यो पत्रुसले, रब्बी तपाईँ यसो गर्ने उसो गर्ने, हप्कायो लगेर येशूलाई हप्काएछ। विश्वासमा कमजोरी भएर डुबे, विभिन्न कुराहरू भयो पत्रुस जीवनमा। तरवार निकालेर हाने, कान बङ्गै लडाइँ ताले, खतरामा झारिहाल्यो, विभिन्न कुराहरू गरे। यी सबै कुराहरू जे कुराहरू पत्रुसले गरे, जसरी पत्रुस हिँडे, जुन तरिकाले हिँडे, पत्रुसले येशूलाई प्रेम गरेको थिएन। अघि गङ्गा बहिनीले जुन कुराहरू भन्दै हुन्थ्यो, अनि हाम्रो बहिनी के अरे जानुका बहिनीले, म त आजदेखि मैले येशूलाई राम्रोसँगले चिनेँ, मेरो जीवन समर्पित गरेँ, राम्रोसँगले मैले येशूलाई चिनेको जस्तो मलाई लाग्यो। हो, जुन दिन हामी प्रेम गर्न सुरु गर्छौँ त्यस दिनदेखि हाम्रो नयाँ जीवन सुरु भएको हुन्छ। जुन दिन हाम्रो हृदयबाट प्रेम गर्न सुरु गर्छौँ, हाम्रो नयाँ जीवन त्यहाँबाट सुरु हुन्छ। जबसम्म प्रेम गर्दैनौँ हाम्रो नयाँ जीवन सुरु भएको हुँदैन, हिँडेको मात्र हुन्छौँ, हिँड्दै मात्रै गरेका हुन्छौँ, चर्च आउँदै मात्रै गरेका हुन्छौँ। अनि प्रेम गर्ने मानिसले, पास्टरले यसो भनोस् र उसो भनोस्, अगुवाले यसो भनोस् उसो भनोस्, त्योसँग केयर गर्दैन। येशूले के भन्नुहुन्छ त्योसँग केयर गर्नुहुन्छ। अनि जसले येशूको कुरा सुन्छ, पास्टर अगुवा लिडरको कुरा सुन्छ। चर्चमा आइज भन्नु पर्दैन, चर्चमा जा भन्नु पर्दैन, काहीँ कुरा के भन्नु पर्दैन। जब उसलाई पवित्र आत्मा, के बाइबलले भन्छ, मेरो भेडाहरूले मेरो आवाज सुन्नेछ। परमेश्वरले भेडाहरूसँग बोल्नुहुन्छ अनि आवाज सुन्छ र आउँदछ। हालेलुया। त्यो व्यक्तिलाई के भन्नु पर्दैन, त्यो व्यक्ति one of the most fine व्यक्ति हुन्छ चर्चमा, सबैभन्दा बेस्ट मानिस हुन्छ ऊ। किनभने ख्रिस्टमा आफ्नो जीवन समर्पित गरेको कारणले चाहिँ त्यो व्यक्ति चाहिँ बेस्ट। म जहिले पनि बेस्ट हुन चाहन्छु, जहिले पनि म बेस्ट हुन चाहन्छु। म धेरैचोटि मेरो जीवनमा धेरैचोटि साथीहरूसँग जान्थेँ है, अगमवक्ताले अगमबानी गर्ने, मेरो जीवनमा चाहिँ अगमबानी नगर्ने। अनि एक दिन मैले प्रभुलाई भने, प्रभु के हो, के भयो, मलाई अगमबानी आउँदैन त।
फल्लाको अगमबानी, फल्लाको के मिराकल्स गर्छु अरे, फल्लाको के गर्छु अरे, के गर्छु अरे, अरूको भन्छ, मसँग त आउँदैन। के भयो? मैले कहीँ गल्ती गरेँ क्या हो प्रभु? म कहाँ के छु के क्या हो? पाप पश्चाताप गर्नुपर्ने हो, फेरि घुँडा टेके। विभिन्न कुराहरू हुन्थ्यो, आउँदैन अगमबानी। पछि म प्रार्थना गर्दै थिएँ, एक्लै प्रार्थना गर्दै थिएँ, प्रभुले त्यतिखेर प्रभु मसँग बोल्नुभयो। त्यतिखेर प्रभुले मलाई भन्नुभयो, जुन छोरा र छोरी प्रभुमा आज्ञाकारी छ उसलाई के अगमबानी गरिरहनु पर्छ र? जा भनिरहनु पर्दैन, यसो गर्छु उसो गर्छु भनिरहनु पर्दैन, किनभने त्यो व्यक्तिले अलरेडी परमेश्वरबाट सुन्छ अनि ऊ हिँड्छ। हालेलुया। कतिजनाको जीवनमा अगमबानी आएन होला, अब पछि पछि त मेरो जीवनमा आयो, विभिन्न उत्साहहरू आयो, तर विभिन्न कुराहरू आएन, किनभने अलरेडी म चाहिँ यस्तो खालको व्यक्ति, परमेश्वरको आवाज सुनेर अनि परमेश्वरको अगुवाईमा हिँड्न चाहने व्यक्ति हो म। र मलाई अहिलेसम्म कसैले कुनै गोठालाले पनि मलाई सिटको एउटा सानो लगाएर पछाडि स्वाट्टै हिर्काउनु परेन, अहिलेसम्म हिँड्न भन्नु परेन, सङ्गति भन्नु परेन, दिनुपर्छ भनेन, प्रभुलाई मुठी खोल्नुपर्छ, प्रभुलाई दर्शन भेटिदिनुपर्छ, प्रभुले यसो गर्नुपर्छ, मिसनमा यसो गर्नुपर्छ, यसो गर्नु, कसैले मलाई भन्नु परेन। परमेश्वरले मलाई अगुवाई गर्नुभयो, त्यो अनुसारले म हिँडेँ, उहाँको आवाज सुने र म हिँड्दैछु। हाम्रो मूल गोठालो उहाँ हो, उहाँको आवाज सुन्नुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। हालेलुया। आजको समयमा म आज तपाईँलाई डबल पोर्सनको कुरा गर्दैछु, छोटकरी रूपमा, म बढी समय लाँदिनँ, 2 बजिहाल्यो, अब 15-20 मिनट। अहिलेको समय चाहिँ डबल हो। अनि यहाँनिर तपाईँले दोस्रो राजा 2:9 तपाईँले हेर्नुभयो भने यहाँनिर एलियाले यसरी प्रार्थना गरेको रहेछ। पछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाफ दिए। अनि एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। एलियामा भएको डबल पर्सन एलिसाले माग्दछ। आजको समय चाहिँ सबै डबल पर्सन। संसारमा तपाईँले हेर्नुभयो भने सबै स्पिडमा कुद्दैछ, सबैलाई डबल चाहिन्छ, सबै कुराहरू डबल भएर जाँदैछ। यो संसार डबल भएर जाँदैछ। मैले थाहा पाउँदासम्ममा, मैले थाहा पाउन सम्बन्धखेरि चाहिँ यो इन्टरनेटको स्पिड 2G कि 3G थियो। म आउँदाखेरि, युएसमा आउँदाखेरि 2G अथवा 3G थियो। हेर्दा हेर्दै ए 3G थियो, सही 2G थियो, हेर्दा हेर्दै 3G भयो, हेर्दा हेर्दै 4G भयो, हेर्दा हेर्दै 2-4 वर्षमा अहिले 2019 18सम्ममा 4G LTE आयो, 18मै LTE आयो। अहिले अब 5G त्यहाँदेखि कता कता माथि पुग्यो, LTE 5G LTE पुग्यो माथि, स्पिड आयो, सबै डबल भएर गयो, डबल हुँदैछ, सबै कुराहरू डबल हुँदैछ। संसारमा अधर्महरू डबल भएर जाँदैछ। मैले थाहा पाउँदाखेरि त्यो विभिन्न अरू पूजाहरू गर्ने पूजाहरू उसले हामीले अब हामीले पनि गरेकै हो। अनि के पूजा, कता पूजा, रातभरि कता पूजा, कहाँ के के हामी पनि गइबस्थ्यौँ। एक दिन दुई दिन हुन्थ्यो, आजभोलि 3 दिन 4 दिन हुन थालेको छ। 4 दिन 5 दिन पनि हुँदै जाँदैछ, बढ्दैछ। के पूजा, कता पूजा, कसो पूजा, के पूजा, सबै कुराहरू के भयो, बढ्दै जाँदैछ। संसारको इनिक्विटिजहरू बढ्दैछ। तपाईँले याद गर्नुभयो होला, आज सबै अधर्मको कुराहरू पनि बढेर जाँदैछ, सबै अन्धकारको शक्तिको कुराहरू बढेर जाँदैछ, डबल भएर जाँदैछ। यो संसार डबल भएर जाँदैछ। संसारका मानिसहरूमा तपाईँले हेर्नुभयो भने डबल भएर जाँदैछ, सबै कुराहरू डबल भएर जाँदैछ। गाडीलाई तपाईँले हेर्नुभयो भने विभिन्न कुराहरू पनि यति साह्रो टेक्नोलोजीहरू, हाई टेक्नोलोजीहरू आयो, यति साह्रो टेक्नोलोजीहरू आइसकिसक्यो, सबै टेक्नोलोजीहरू बढिसक्यो, सबै कुराहरू एकदम हाई स्पिडमा जाँदैछ। हामी क्रिस्चियनहरू मात्रै जतिको त्यति नै छौँ, लोको लो, हामी मात्रै लोमा छौँ, सबै हाई गइसकिसक्यो। हामीलाई चाहिँ वास्तै छैन संसारको कुराहरूको, कुनै कुराहरूको हामीलाई वास्ता छैन।
ठिक छ, हामीले संसारको कुराहरूको कुनै कुराको वास्ता गर्नु पर्दैन, तर म तपाईँलाई भन्छु, परमेश्वरको राज्यमा पनि अब हामीलाई डबल कुराहरू परमेश्वरले राख्नुभएको छ। हामी एउटै ठाउँमा मात्रै बस्नु हुँदैन, एउटै ठाउँमा मात्रै गुण लाएर बस्नु हुँदैन, एउटै कुराहरूमा मात्रै हामी सन्तुष्टि हुनु हुँदैन। हामी हाम्रो आत्मिक लेभलहरू वृद्धि गराउँदै लानुपर्छ, हाम्रो स्पिरिचुअल लेभलहरू वृद्धि गराउँदै लानुपर्छ, हाम्रो स्पिरिचुअल लेभलहरू बढ्दै जानुपर्छ। हालेलुया। 2G, 3G, 4G, LT, 5G, 6G भने जस्तो हाम्रो पनि जीवनमा ती कुराहरू हाम्रो जीवनबाट हामीले वृद्धि गराउँदै लानुपर्छ। परमेश्वरको राज्यमा हामी पनि खोज्दै जानुपर्छ, हाम्रो पनि खोज तलासहरू जाँदै गर्नुपर्छ, लानुपर्छ हामी पनि। त्यसले फेरि यहाँनिर मलाई लाग्छ एलियाले 4G चलाउँदै थियो, एउटा उदाहरण मैले बाहिरकै कुराहरू गरेको, 4G चलाउँदै थियो होला, तर एलिसाले भन्दछ मलाई त 4G होइन, मलाई LT चाहियो, मलाई LT चाहियो, मलाई 5G चाहियो। तपाईँकोमा भएको 4G को मलाई अब वास्ता छैन, मलाई 5G चाहियो। हाम्रो नानीहरूले कोही कोही बेला भन्छ, यसो थिच्यो भने इन्टरनेट थिच्यो भने, ए चल्दैन त, घुमे घुमे गर्छ। मेरो छोरीले ए चल्दैन त ड्याडी, के भयो, बिग्रियो, इन्टरनेट बिग्रियो, चल्दैन। ल नि त बिस्तारै चल्ने त फोनहरू पनि मन नपर्दो रहेछ, कुनै कुराहरू मन पर्दैन नानीहरूलाई, बिस्तारै लोसे हुने मन पर्दैन। मनपर्ने चाहिँ हामी क्रिस्चियन जीवनमा त्यो लोसे 10 बजी भनेको 11 बजी आइपुग्छौँ कोही बेला चर्चमा बिस्तारै। कोही कोही चाहिँ तपाईँको एलटी छ है छिटै, मैले त यहाँ देखेँ हाम्रो पास्टर बासुज्यू एलटी चलाउँछु, उहाँले क्रिस्चियनमा एलटी हो, फास्ट टाइमभन्दा अगाडि आइपुग्नुहुन्छ, क्विक, छुने बित्तिकै के भयो काम गरिहाल्ने, छुने बित्तिकै फास्ट हुने, छुयो घुमेको घुमेकै घुमेको, राउटिङ गरेको गरेकै होइन। हामी भेरी क्विकली हामी अगाडि बढ्नुपर्छ। आज सबै कुराहरू संसारको अन्धकारको शक्तिहरू बढेर जाँदैछ, अन्धकारको विविध कुराहरू बढ्दैछ। यहाँ एकजनाले लेखेको छ, lots of green snake in the green grasses, double हरियो त्यो साँपहरू चाहिँ बढेर जाँदैछ अरे, साँपहरू बढेर जाँदैछ अरे है। Demonic operation and satanic attack have been increase, शैतानको एट्याकहरू बढेर जाँदैछ, डिमोनिक अपरेसनहरू बढेर जाँदैछ। तपाईँले अहिले हेर्नुहोस् त, संसारमा हेर्नुहोस् त, पहिला लगभग 1945तिर एटोमिक बम बनायो, अहिले त हाइड्रोजन बम बनिएको छ। हिजो अस्ति भर्खर त्यो के अरे किङ के हो, किम युङ सिङ कि केले हाइड्रोजन बम बनाएको छ भनेर, एटोमिक हाइड्रोजन बम बनाएको छ भनेर संसारमा उसले टेस्ट गरिसक्यो। हाइड्रोजन बम बनाउँदाखेरि मान्छे के भयो, अमेरिका पनि डराए। मिसाइलहरू उहाँबाट पड्काएको मिसाइल अमेरिकालाई ध्वस्त, एउटा मिसाइलले अमेरिका खत्तम बनाउने मिसाइलहरू बनाउँदैछ। लुकलुक हुन्छ, डराउँछ मान्छेहरू, डराउने अवस्था आइसकिसक्यो। संसारलाई 20 टुक्रासम्म बनाउने मिसाइलहरू, एटोमिक बमहरू तयारी हुँदैछ। संसारका मानिसहरूले यति बिघ्न खोज गरेछ, यति बिघ्न टेक्नोलोजीमा हरेक कुरामा हाई गरेछ। अब तपाईँ र म पनि हरेक कुरामा परमेश्वरको राज्यको कुराहरूमा चाहिँ अब हामीले पनि खोज्नुपर्ने समय आयो, हामी पनि गहिरिनुपर्ने समय आयो, हामी पनि गहिराइमा जानुपर्ने आयो। किनभने अन्धकारको शक्तिलाई रोक्नको लागि परमेश्वरको राज्यले मात्र रोक्न सक्छ, कसैले रोक्न सक्दैन। आज तपाईँ र म कमजोर भएको हुनाले अन्धकारको राज्यहरू बढेर जाँदैछ। तर तपाईँ र म स्ट्रङ हुने भने, तपाईँ र म परमेश्वरको आत्मामा हामी दरिलो हुने भने अन्धकारको शक्ति बढ्न सक्दैन, बढ्न सक्दैन। होइन, चर्च त सिटै पछि छ त, चर्चले केही फरक ल्याउँदैन, बिल्डिङले केही फरक पर्दैन। तपाईँले हेर्नुभयो भने अमेरिकामा यति साह्रो दुष्टता छ, यति साह्रो दुष्टताहरू बढेको छ। स्कुलमा लगेर पढाउँछ नानीहरू, स्कुल लगेर बन्दुक पिस्टल पढाउँछ, विभिन्न ठाउँमा कहाँ के अरे, कहाँ कसो अरे, कहाँ होमोसेक्सुअल अरे, कहाँ के अरे, यति साह्रो समस्याहरू छ। क्यासिनोले खत्तम बनाइसक्यो मण्डली विश्वासीहरू, जुवा तासले विश्वासी खत्तम बनाइसकिसक्यो, व्यभिचारले विश्वासीहरू खत्तम बनाइसकिसक्यो, संसार खत्तम बनाइसकिसक्यो। यहाँ अमेरिकामा बच्चा जन्माउनु लागि बिहा गर्नु पर्दैन। लगभग 30% स्त्रीहरूको श्रीमान त छ तर विवाह गरेको छैन, बोयफ्रेन्ड र गर्लफ्रेन्डमा जीवन बिताएको छ। त्यो ट्रेन्ड, त्यो कल्चर चाहिँ विश्वासी चर्चभित्र पनि पस्दैछ। आज चर्च स्थापना गरेर मात्र हुँदैन, विश्वासी चाहिँ आज हामी परमेश्वरमा स्ट्रङ हुनुपर्छ, क्रिस्चियनहरू स्ट्रङ हुनुपर्छ। जब विश्वासीहरू स्ट्रङ हुन्छ नि, अन्धकारको शक्तिहरू भागेर जान्छ।
डिमोनिक पावरहरू टुक्रा टुक्रा भएर जान्छ, त्यसको शक्ति र सामर्थ्यहरू सब साङ्लाहरू चुट्टेर जान्छ। आज ख्रिस्टमा भएको मानिसले मात्रै गर्न सक्छ, संसारका मानिसले गर्न सक्दैन त्यो कुराहरू। त्यो अभिभारहरू हामीलाई दिएको छ, त्यो जिम्मेवारीहरू आज हाम्रो काँधमा छ, त्यो रेस्पोन्सिबिलिटी हाम्रो काँधमा छ। हाम्रो जिम्मेवारी नबुझेको कारणले गर्दाखेरि, हामी को हौँ ख्रिस्टमा भन्ने कुरो थाहा नपाएको कारण फेरि, ख्रिस्ट को हुनुहुन्छ भनेर थाहा नपाएको कारण फेरि आज हाम्रो विश्वासीहरू निन्द्रामा हिँडेको जस्तो विश्वासीहरू छ, निन्द्रामा हिँडेको छ विश्वासीहरू। विश्वासी त हुँ भन्छ, जय मसीह त भन्छ, केही छैन, ख्रिस्टको केही कुराहरू पाउँदैन, विश्वासीको केही कुराहरू पाउँदैन, कुनै जीवनको परिवर्तनको कुराहरू छैन, न बोली वचनको परिवर्तनको कुराहरू छ, न व्यवहारको कुराहरू परिवर्तनको कुराहरू छ, कुनै कुरामा सुधार छैन, कुनै कुरामा परिवर्तन छैन, न खानपिनमा चेन्ज भएको छ, न बोली वचनमा चेन्ज भएको छ, न कुनै कुरामा चेन्ज भएको छ, जस्तोको त्यस्तै छ मान्छे, जस्तोको त्यस्तै, नो चेन्ज। विश्वासी जय मसीह भन्छ। आज हामी त्यस्तो छौँ, किनभने ख्रिस्टलाई नचिनेको कारणले फेरि हामीले चिनेको छैनौँ येशूलाई। हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। अब हामी परमेश्वरमा गहिरिनुपर्ने समय आएको छ। परमेश्वरको राज्यको कुराहरूमा खोज्नुपर्ने कुरा आएको छ। पावलले भन्छ कलीसियाको मण्डलीलाई, माथिको कुराहरूमा मन लगाऊ, स्वर्गीयको कुराहरूमा मन लगाऊ, पृथ्वीको कुराहरू होइन। संसारको ढाँचामा नचल, संसारको तरिकाले नचल, तर परमेश्वरमा सिद्ध इच्छा के छ त्यो कुराहरूमा आफ्नो मन लगाऊ, आफ्नो जीवन लगाऊ, किनभने जीवनको कुराहरू चाहिँ त्यहाँ छ, ख्रिस्टमा छ जीवनको कुराहरू, ख्रिस्टमा छ जीवनको कुराहरू। संसारले जीवन दिनु सक्दैन, संसारले इन्टरटेनमेन्ट दिन्छ, संसारले रमाइलो गर्छ, जीवन दिनु सक्दैन। हामी आज अगाडि बढ्नु सकेन भने हाम्रो नानीहरूले कसरी अगाडि बढ्छ? हामीले राम्रोसँगले परमेश्वरलाई चिनेन भने हाम्रो नानीहरूले कसरी परमेश्वरलाई चिन्छ? म त तपाईँलाई भन्दछु, आज तपाईँले विश्वास गरेको परमेश्वरलाई तपाईँको जीवनमा तपाईँको नानीहरूले देखेन भने, तपाईँले विश्वास गरेको येशूलाई तपाईँको नानीहरूले तपाईँको जीवनमा येशूलाई देखेन भने तपाईँको बच्चाले तपाईँले विश्वास गरेको येशूलाई पछ्याउँदैन। यो कन्फर्म छ। Why should I go to church भन्छ हाम्रो नानीले। Why should I believe in Christ? You guys are not like Christian भनिदियो भने त अप्ठ्यारो भयो। There is no Christ in you. तपाईँहरू विश्वासी जस्तो छैन नि त ड्याडी मम्मी। तपाईँले विश्वास गरेको येशूलाई मैले कसरी विश्वास गर्नु? किनभने त्यो येशू त तपाईँको जीवनमा, तपाईँहरूको जीवन देखिँदैन नि त। तपाईँले राम्रोसँगले पक्रेर हिँड्नु भएको छैन भने हामीले चाहिँ कसरी विश्वास गर्ने? यो प्रश्न तपाईँको र मेरो जीवनमा आउन सक्छ। हाम्रो नानीहरूले यो प्रश्न गर्छ होला, क्याम्पमा बसेको बच्चाले नगर्ला, तर यहाँ अमेरिकामा बसेको बच्चाले गर्छ। अहिले मैले अलिकति मेरो बच्चालाई, हिजो पनि पास्टर बासुले कुरा गर्दै हुन्थ्यो, मेरो बच्चालाई अलिकति मैले अलिकति कराएँ भने "Daddy, why you're so rude" भन्छ। हिजो के नानीले के भन्दै थियो pastor Basu? Mean, "Daddy, why you so mean? Why so mean?" हेर्नुहोस् त, यदि मिन र्युड देख्छ भने ख्रिस्ट पनि देखिने कुरा हो, येशू पनि देखिने कुरा हो। येशू भनेको लभ हो, येशू भनेको के हो? सिन्सियरिटी, फेथफुल, विभिन्न कुरा जति पनि जीवनको क्वालिटीको कुराहरू छ ख्रिस्टबाट मात्र आउँछ, संसारबाट आउँदैन। तपाईँले बाइबलमा हेर्नुभयो भने न्यायकर्ता 2:10 तपाईँले हेर्नुभयो भने यस्तो एउटा जेनेरेसन आयो जुन जेनेरेसनले परमेश्वरलाई चिनेन। अनि उनीहरूले चिनेन, तर उनीहरूले परमेश्वरले नगर भनेको कुराहरू सबै कुराहरू उनीहरूले गरे। परमेश्वरले नगर भनेको कुराहरू सम्पूर्ण कुराहरू गरे। मूर्ति पूजा, तन्त्र मन्त्र सबै कुराहरू, जुन कुराहरू परमेश्वरको दृष्टिमा घृणित थियो ती सबै कुराहरू त्यो जेनेरेसनले गर्न सुरु गर्यो। आज यो जेनेरेसनमा पनि जुन कुराहरू परमेश्वरको दृष्टिमा घृणित कुराहरू छ यो जेनेरेसनले गर्दैछ। यो त इग्नोरेन्ट जेनेरेसन हो। यो I don't know what is name, I don't know भन्ने जेनेरेसन हो। नानी भात खायो कोनी थाहा छैन, अनि कानमा लाग्छ हिँड्ने जेनेरेसन, बाटोमा हिँडिरहेको छ म त पहिला त यो त बौलाको देशमा आयो क्या जस्तो लाग्यो मलाई। बौलाको देशमा आएछ कि क्या, बरु ठिकै थियो नेपाल। जोनी लिभरको एउटा मैले गवाई टेस्टिमोनी सुनेको, जोनी लिभरलाई उसको साथी रहेछ मेन्टल हस्पिटलमा डक्टर, अनि त्यहाँबाट ट्रिटमेन्ट गर्नलाई त्यहाँ गएछ। ऊ त्यहाँ गएको बेला उसले सोधेछ, कोही बेला बाहिर पनि जान्छ यो बौलाको संसार, बौलाको यो बौलाको लु यो ठिक रहेछ बरु, यतालाई यता फर्काइदिउँ होला, पास्टरजीले थाहा पायो। यो बौलाको संसारभित्र बसेर कोही कोही बेला बाहिर जान्छ। बाहिर जानु छ डाक्टर साहब? अह जाँदैन। अनि बोर लाग्दैन? लाग्दैन। किन हो? किन बाहिर नगएको? किन यो भित्रै मात्रै बसेको? किनभने नि यहाँभन्दा ठुलो बौला चाहिँ बाहिर छ भनेर भने, योभन्दा ठुलो पागलहरू चाहिँ बाहिर छ। यहाँ से बडा पागल बाहर है भनिदिएर डक्टरले। अनि यस्तो गर्दा पनि साँच्चै नै हेर्दाखेरि नि, मैले अमेरिकामा जब फर्केर आएँ नि, नेपालमा पनि केही बौलाको देखेँ, त्योभन्दा ठुलो ठुलो बौला चाहिँ यहाँ रहेछ, बरु त्यहीँकै जानु ठिक हो कि जस्तो मलाई पनि फिल भयो। त्यस्तो देश छ। हुनु पनि बाइबलमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् कति बौला, जसको लागि येशूले जीवन दिनु खोज्दै थियो, जसको लागि बलिदान हुनु खोज्दै थियो, त्यही मान्छेले 30वटा चाँदीको सिक्कामा येशूलाई बेच्दै थियो। कति ठुलो बौला होइन? त्यो बौला नभएर के भन्नु त्यो व्यक्तिलाई? बौलाको भनौँ न। कति राम्रो कुरा गर्छौँ। कोही बेला हेर्नुहोस् मण्डलीमा पास्टर अगुवा आधा घन्टा कुरेर ढोकेर लिएर आउनुपर्छ चर्चमा। आउनुहोस् न हौ ढिलो भयो, आउनुहोस् न ढिलो भयो, अब पास्टर आइहाल्यो आइहाल्यो, आधा घन्टा पर्खिँदा पर्खिँदा आफ्नो पहिलो सुरुको प्रार्थना पनि सकेको हुन्छ पास्टरले मण्डलीलाई बोकेर गाडीमा बोकेर आएको। त्यही व्यक्तिले पास्टरलाई, यो पास्टरलाई रिस उठेको बेलामा त यो झापड लाउनु पर्यो भन्ने मान्छेहरू पनि छ, मण्डली पनि छ। मैले सुनेको छु मेरो कानले। पास्टरलाई, त्यही पास्टरलाई जो दुःख गर्छ त्यही पास्टरलाई हकारिरहेको हुन्छ, त्यही पास्टरको विरोध गरिरहेको हुन्छ, त्यही पास्टरको पछाडि कुरा गरिरहेको हुन्छ। कति ठुलो बौला। सज्जन मान्छेले गर्छ त्यस्तो? हजुर गर्दैन। म त बाहिरको कुरा गरेको छुइनँ, चर्चभित्र कुरा गर्दैछु। बाहिर त त्योभन्दा ठुल्ठुलो बौला छ, ट्रिटमेन्ट अलिक कम्ती भएको बौला त चर्चमा पनि छ, चर्चमा पनि पाइन्छ। त यो अवस्थामा सबै कुराहरू बढेर गएको छ, सबै विपत्तिहरू बढेर गएको छ, सबै समस्याहरू पुरै कुराहरू बढेर जाँदै गरेको अवस्थामा अब हामीले पनि ख्रिस्टमा बढ्नुपर्ने कुराहरू आएको छ। अनि हामीले खोज्दैनौँ। परमेश्वरले हामीलाई प्रेरित 2:17 तपाईँले हेर्नुभयो भने, नपल्टाउनु होला, जस्ट लिसन, सुन्नुहोस्। प्रेरित 2:17 बाइबलको वचनले भन्दछ कि अब अन्तको दिनहरूमा यस्तो कुराहरू हुनेछ भनेर परमेश्वर भन्नुहुन्छ कि मेरो आत्मा म सबैमाथि खनाइदिनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी गर्नेछ, जवानहरूले सपनादर्शी हुनेछ, अनि वृद्धहरूले सपना देख्नेछ। जवानहरूले भिजन पाउनेछ, दर्शन पाउनेछ, अनि वृद्धहरूले सपनादर्शी हुनेछ। अन्तको समयमा म यस्तो कुरा हुनेछ भनेर बाइबलको वचनले भन्दछ, म मेरो आत्मा सबैमाथि खन्याइदिनेछु। एभ्रीबडी, एभ्री वान, प्रत्येकको जीवनमा परमेश्वरको आत्मा खन्याइदिनेछु, खन्याइदिनेछु। म दिनेछु भन्नुभएको छैन बाइबलमा। म के भनेको छ? खन्याइदिनेछु। Pour out the spirit, माथिबाट खन्याइदिनेछु। त्यसको मतलब चाहिँ परमेश्वरले हामीलाई परमेश्वरको आत्मा यति बिघ्न प्रशस्त दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। प्रशस्तै परमेश्वरमा अगाडि बढ्नको लागि हामीलाई प्रशस्तै अगाडि मौका छ। हामी 100% परमेश्वरमा असल तरिकाले अगाडि बढ्न सक्छौँ यदि हामीले चाहन्छौँ भने। परमेश्वरले, बाइबलले भन्छ, परमेश्वरले उहाँको पुत्र येशूलाई असीमित परमेश्वरको आत्माले भर्नुभयो। अनलिमिटेड। येशू ख्रिस्ट चाहिँ अनलिमिटेड हुनुहुन्छ। आमेन।
अनलिमिटेड गड। ख्रिस्टमा चाहिँ हामीले परमेश्वरको राज्यमा आज हामी अनलिमिटेड तरिकाले जान सक्छौँ, एकदमै प्रशस्तसँगले अगाडि बढ्न सक्छौँ। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने पुरानो नियममा 10% दिनुपर्छ भन्ने कुरा गरेको थियो। त्यसको मतलब चाहिँ परमेश्वरलाई 10% मात्र अनुभव गर्न सक्थ्यो। तर लुका 6:38 भन्छ, देऊ त दिनेछ, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरी तिमीहरूको पल्टोमा मानिसहरूले राखिदिनेछ। येशूले 10% मात्र कुरा गर्नु भएन, अनलिमिटेडको कुरा गर्नुभयो। 10% मात्र परमेश्वरलाई पुरानो नियममा 10% मात्र मानिसले अनुभव गर्न सक्थ्यो। 10% मात्र परमेश्वरको आत्माले भरिन सक्थ्यो। 10%ले मात्र परमेश्वरको आत्माको अनुभव गर्न सक्थ्यो। तर बाइबलमा तपाईँले हेर्नुभयो भने ख्रिस्ट येशू पछाडि त परमेश्वरले हामीलाई लुका 6:38 पद अनुसारले प्रशस्त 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 दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। हामीले यो वचनलाई जहिले पनि दिने कुराहरूमा प्रयोग गर्छौँ। देऊ त दिनेछ, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरी। त्यो भनेको के हो त? मैले राम्रोसँगले प्रभुलाई एक दिन प्रार्थना गरेँ, प्रभु यो भनेको के हो त? यो भनेको अनलिमिटेड हो, यो भनेको प्रशस्त हो। देऊ त दिनेछ, जति दिनुभयो परमेश्वरले त्यति तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। जति दिनु भनेको के दिनु भनेको पैसा मात्रै कुराहरू होइन, धन सम्पत्ति मात्रै होइन, हृदय, हृदय जति पर्सेन्ट तपाईँको हृदय परमेश्वरमा समर्पित गर्नुहुन्छ, जति तपाईँको हृदयहरू परमेश्वरमा खोल्नुहुन्छ, जति तपाईँको हृदय परमेश्वरमा समर्पित गर्नुहुन्छ, त्यही नापले, त्यही विश्वासको नापले परमेश्वरले हामीलाई भर्नुहुन्छ। हालेलुया। आज प्रशस्तै परमेश्वरमा अगाडि बढ्ने मौका छ, प्रशस्तै परमेश्वरमा पिउने मौका छ। येशूले यूहन्ना 7:37 भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आऊ र पिउ, धर्मशास्त्रले भनेअनुसार तिमीहरूको अन्तःकरणबाट जीवनको नदीहरू बगेर निस्किनेछ। येशूले त्यहाँनिर एक गिलास पानी पिउ, एक घैला पानी पिउ, यसो गर उसो गर भन्नु भएन, कुनै लिमिटेसन राख्नु भएन। येशू ख्रिस्टमा अनलिमिटेड तरिकाले, प्रशस्त तरिकाले हामी ख्रिस्टमा अगाडि बढ्न सक्छौँ। परमेश्वरको राज्यमा हामी गहिराईमा जान सक्छौँ। हालेलुया। यो मौका परमेश्वर हामीले राख्नुभएको छ, तर हामी हिँड्न चाहँदैनौँ, हामी अगाडि बढ्न चाहँदैनौँ, परमेश्वरको राज्यलाई खोज्न चाहँदैनौँ, परमेश्वरको लागि तृषित बन्दैनौँ, परमेश्वरको राज्यमा अगाडि बढ्न चाहँदैनौँ हामी। I don't know हामीलाई केले रोक्छ, के कुराले हामीलाई रोक्छ? केही न केही न कुराले त हाम्रो जीवनमा रोकेको छ, केही न केही कुराहरू छ जसले हामीलाई रोक्छ। म तपाईँलाई भन्दछु प्रिय, हाम्रो जीवनमा सबैको जीवनमा रोक्ने कुराहरू हुन्छ, तर त्यसलाई हामीले पत्ता लगाएर फ्याँक्नु जरुरी छ, त्यो हामीले चिन्नु जरुरी छ। अब्राहमले जबसम्म लुतलाई फ्याँकेन तबसम्म परमेश्वरको प्रतिज्ञा अब्राहमको जीवनमा आएन। जबसम्म लुतलाई फ्याँकेन अब्राहमले तबसम्म आएन। पत्रुसले जबसम्म येशूलाई समर्पित गरेन पत्रुसको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नु भएन। जबसम्म प्रेम गर्नु भएन, जबसम्म प्रेम आफ्नो हृदयहरू पत्रुसले येशूमा समर्पित गरेन तबसम्म यस पत्रुसको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नु भएन। येशूले भन्नुभयो, पत्रुस तिमीले मलाई प्रेम गर्छौ, तिमीले मलाई प्रेम गर्छौ, तिमीले मलाई प्रेम गर्छौ। चारचोटि येशूले पत्रुसलाई सोध्नुहुन्छ अनि पत्रुसले केही पनि भन्दैन। तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ मैले कति पर्सेन्ट प्रेम गर्थेँ, तपाईँ जान्नुहुन्छ मैले कति पर्सेन्ट खोज्थेँ, तपाईँ जान्नुहुन्छ त्यो रोटी खाने माछा खाने बेलामा रमाई रमाई माछामा भुलिने व्यक्ति म पनि एउटा हुँ, तपाईँको बेनिफिटमा भुलिने व्यक्ति एउटा म हुँ, तपाईँको फाइदामा भुलिने व्यक्ति म एउटा हुँ, चङ्गाई र छुटकारामै मेरो जीवन समर्पित रहने व्यक्ति म हुँ, तपाईँको उद्धारमै परमेश्वरकोमा समर्पित हुने व्यक्ति म हुँ, फाइदैको लागि मात्रै आउने व्यक्ति म हुँ। मण्डलीमा आज फाइदैको लागि मात्रै आउँछ धेरै मानिसहरू। चङ्गाई भयो, छुटकारा भयो, पास्टरले प्रार्थना गरिदियो, ओ हालेलुया, म निको भएँ, धन्यवाद पास्टर बाबु, धन्यवाद धन्यवाद। एक हप्ता दुई हप्ता मण्डली आउँछ, 4 हप्ता 5 हप्तादेखि मण्डली गायब। अनि कुनै बेला 2 महिना 3 महिना पछाडि भेट हुन्छ, जय मसीह, होइन तपाईँ त आउनु भएन त, ओहो पास्टर बाबु यति साह्रो बिजी भयो, यति साह्रो बिजी भयो। जस्तै पास्टर फिलिपले भन्दै हुन्थ्यो, एकजना आमालाई पास्टर बाबुले सोध्नु भएछ, मलाई एकदमै मन पऱ्यो यो कुरा, मैले भन्नुपर्छ मण्डलीमा, तपाईँ किन मण्डली आउनु भएन आज आइतबार? हो पास्टर बाबु मेरो नानी सिसो लाग्छ, बिरामी छ, नानीको कारणले म मण्डली आउन सकिनँ, मेरो नानी चिसो लाग्छ, त्यसले गर्दाखेरि नै पास्टर बाबु मण्डली नआएको एकदमै गाह्रो छ, डक्टरले नलानु भनेको छ चर्चमा, त्यसले गर्दा नलगेको। अनि पास्टरले भन्नुभएछ अरे, त्यसो भने ठिकै छ, यो बच्चाले गर्दा तिमीलाई परमेश्वरको राज्यमा रोक्छ भने यो बच्चालाई परमेश्वरले आज उठाउनुहुन्छ, ताकि तिमी भोलिदेखि चर्च रेगुलरै आउँछ मात्रै भनेको थियो होइन। अर्को हप्ता आइतबार लट्टीपट्टि कसेर कम्बल पुरै लगाएर बेटा र बच्चा लिएर मण्डली आएछ अरे। जुन कुराले तपाईँ र मलाई परमेश्वरमा रोक्दैछ, जुन आफन्तहरूले रोक्दैछ, पाहुनाले रोक्दैछ, आफन्तले रोक्दैछ, विभिन्न कुराले गर्दैछ, रोक्दैछ, त्यो कुराहरू परमेश्वरले उठाइदिनु भयो भने के हुन्छ होला? अप्ठ्यारो हुन्छ। अहिले नै, आज नै हामीले ती सबै कुराहरूलाई फ्याँक्न जरुरी छ, जसले हामीलाई अड्काउँछ, जसले हामीलाई परमेश्वरको गहिराइमा जानदेखि रोक्छ, जसले परमेश्वरलाई भित्रबाट जानदेखि रोक्दछ, त्यो कुराहरूमा हामीले जान जरुरी छ, त्यो कुरालाई फ्याँक्न जरुरी छ। अनि परमेश्वरको उपस्थितिमा आज हामी जान जरुरी छ। मेरो जीवनमा पनि त्यस्तो थुप्रै कुराहरू रोक्ने कुराहरू थियो, थुप्रै लुतहरू मेरो जीवनमा थियो। मैले एक एक लुतलाई फ्याँकेँ। जब मैले लुतलाई फ्याँक्दै गएँ, मेरो जीवन स्वतन्त्र भयो। चर्च सेवकाई अनि कहाँ वचन प्रचार गरिन्छ, प्रभुको दासहरू भनेपछि म रमाउन थालेँ, म खुसी हुन थालेँ। मैले हजारौँ डलरहरू खर्च गरेको छु परमेश्वरको यी कुराहरूमा खोज्नका लागि। सयौँ किताबहरू अध्ययन गर्ने कुराहरू, खोज्ने कुराहरू, नयाँ कुराहरू, सम्पूर्ण कुराहरूमा मैले समर्पित गरेको छु। मैले मेरो पैसाहरू खर्चेको छु त्यो ठाउँहरूमा। आज तपाईँले अभिषेक देख्दैछ पास्टर फिलिपको र मेरो जीवनबाट परमेश्वरको कामहरू भएको तपाईँले पिउनु भयो, पवित्र आत्माको अभिषेकहरू पाउनुभयो। यो सजिलै आएको छैन, सजिलै पाएको होइन। यो कुराहरू हाम्रो जीवनमा सजिलै परमेश्वरले दिनुभएको होइन। एनोइन्टिङको मूल्य चुकाउनुपर्छ, हाम्रो जीवनमा मूल्य चुकाउनुपर्छ। मूल्य चुकाउनु भएन भने तपाईँ कहिले पनि बढ्न सक्नुहुन्न। प्राइस पेड गर्नुपर्छ तपाईँले मेरो जीवनमा। प्राइस पेड गरेन भने हामी कहिले पनि वृद्धि हुन सक्दैनौँ, कहिले पनि परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैनौँ। हामी परमेश्वरमा बेस्ट कुरा चाहन्छौँ भने हामीले परमेश्वरलाई पनि बेस्ट कुराहरू दिनको लागि तयारी हुनुपर्छ। हालेलुया। बेस्ट कुराहरू दिनको लागि तपाईँले यशायाह, मलाई लाग्छ 118तिर तपाईँले हेर्नुभयो भने, 19मा हेर्नुभयो, 18 19तिर हेर्नुभयो भने, 1:19मा हेर्नुभयो भने त्यहाँ बाइबल लेखेको छ, यदि तिमी राजी र आज्ञाकारी भयो भने यस देशको असल असल कुराहरू तिमीले खानु पाउनेछौ। यदि तिमी राजी र आज्ञाकारी भयो भने, willing and obedience, if you are willing and obedience, you will eat the good of the land. परमेश्वरको असल कुराहरू परमेश्वरले खानको लागि परमेश्वरले हामीलाई दिनुभएको छ। तर हाम्रो जिम्मेवारी के हो त? हाम्रो जिम्मेवारी के हो त? बेस्ट कुराहरू दिनुपर्ने। हाम्रो जीवन, मेरो जीवनको बेस्ट कुराहरू मैले परमेश्वरमा चढाएको छु। मरियम मेग्दलिनीले उसको बेस्ट कुराहरू परमेश्वरलाई चढाएको थिए। अथर जो विवाह गर्दाखेरि प्रत्येक स्त्रीले जम्मा गर्नुपर्ने हुन्थ्यो, विवाह गर्दाखेरि प्रत्येक स्त्रीले जम्मा गरेर उसको दुलहालाई दिनुपर्ने हुन्थ्यो। बेस्ट कुराहरू, सम्पूर्ण कुराहरू उसले दुलहालाई दिनुपर्ने कुराहरू उसले आफ्नो आत्मिकी दुलहा येशूको खुट्टामा, पाउमा उसले लगाए। जब उसले आफ्नो बेस्ट कुराहरू येशूलाई चढाउन सुरु गरे, मरियम हो पहिलो स्त्री जो येशू मरेकोबाट बौरी उठेर देख्ने पहिलो स्त्री चाहिँ मरियम थियो। हालेलुया, मरियम थियो। आज तपाईँ र मेरो जीवनमा बेस्ट कुराहरू हाम्रो जीवनमा दिनु जरुरी छ। रोक्ने कुराहरूलाई हामीले फ्याँक्नुपर्छ, अल्झाउने कुराहरूलाई फ्याँक्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नको लागि बढ्ने कुराहरूलाई हामीले फ्याँक्नुपर्छ। एलियाको जीवनबाट एलिसाले डबल पोर्सन मागे, तर डबल पोर्सन माग्ने बित्तिकै सजिलो थिएन, सजिलो थिएन, सजिलो त छैन। परमेश्वरमा अगाडि डबल पोर्सन माग्नुलाई सजिलो छैन। तिनवटा कुराहरू म क्विकली हेर्न चाहन्छु। तिनवटा अनुभव गरेको छ। बेथेलमा गए। परमेश्वर बाइबलले भन्दछ, परमेश्वरले मलाई, एलियाले भन्नु छ, परमेश्वरले मलाई बेथेलमा जा जा भन्नुभएको छ, अनि म बेथेलमा जानेछु। तिमी चाहिँ यहीँ बस, तर मलाई चाहिँ परमेश्वरले बेथेलमा पठाउँदैछ, म बेथेलमा जाँदैछु। अनि एलिसाले भन्दछ, मेरो मालिक जहाँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। अनि एलिया पनि बेथेलमा गयो। Bethel is the first stage of our life. Bethel चाहिँ एलिसाको पहिलो स्थान थियो, परमेश्वरमा डबल पर्सन पाउने पहिलो स्थान थियो।
बेथेलको मतलब हाउस अफ ब्रेड पनि हो। हाउस अफ ब्रेड, रोटीको घर भनिन्छ। बेथेलको मतलब चाहिँ रोटीको घर पनि भन्ने गरिन्थ्यो। अनि बेथेलमा येशू ख्रीष्ट जन्मियो। बेथेलबाट बेथलेहेम भयो, बेथेलबाट बेथलेहेम भयो। येशू बेथलेहेममा जन्मिनु भयो। अनि पछि गएर येशूले भन्नुभयो, जीवनको रोटी, स्वर्गबाट ओर्ली आउने जीवनको रोटी म नै हुँ। जीवनको रोटी, परमेश्वरको वचन आज येशू हुनुहुन्छ। पहिलोचोटि परमेश्वरमा म तपाईँलाई जति पनि ग्रेजुएट हुने स्टुडेन्टहरू हुनुहुन्छ, जो ट्रेनिङमा आउनुभएको छ, जो आउनुभयो 5 दिनदेखि, म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँको जीवनमा अभिषेक आयो, एनोइन्टिङ आयो, तपाईँको जीवनमा प्रभुले तपाईँलाई छुनुभयो, इम्पार्टेसन विभिन्न कुराहरू भयो। अब तपाईँले सुरु गर्नुपर्ने हुन्छ परमेश्वरको वचनबाट। पहिला परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ। एलियाले एलिसालाई भन्दैछ कि म बेथेलमा जानेछु। त्यसको मतलब परमेश्वरको व्यवस्था तेरो जीवनमा हुनुपर्छ, परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। म भेरी क्विकली जानेछु। गिलगालमा गयो, त्यहाँदेखि गिलगालमा, त्यहाँबाट दोस्रो स्थानमा गएको ठाउँ चाहिँ गिलगाल हो। बेथेलमा godly dreams and visions comes by abiding in the presence of God. परमेश्वरको उपस्थितिमा जब तपाईँ र म रहँदछौँ, त्यहाँनिर परमेश्वरको गडली ड्रिम्स एन्ड भिजन आउँछ। अघि जो दिदीले ड्रिम्सहरू या कुराहरू गर्दै हुन्थ्यो, र उहाँकोमा आएको प्रायः जस्तो भिजन ड्रिम्सहरू चाहिँ परमेश्वरले दिनुभएको भिजन रहेछ। मैले त्यो कुराहरू यहाँ सुन्दै थिएँ। अनि यो छोरीको जीवनबाट, दिदीको जीवनबाट चाहिँ परमेश्वरले भिजनबाट बोल्नुहुन्छ। कुन मण्डलीको हुनुहुन्छ मलाई थाहा छैन, कहाँको मण्डलीको हो, यस न्यू भिजनको हो, कसको मण्डलीको हुनुहुन्छ? इटर्नल ब्लेसिङको हो। उहाँको जीवनबाट परमेश्वर बोल्नुहुन्छ, तपाईँले याद गर्नुपर्ने हुन्छ। उहाँले जब भिजन आउँछ, उहाँबाट परमेश्वर के कुराहरू बोल्दै हुनुहुन्छ। मतलब चाहिँ प्लेस अफ सेल्भेसन हो, प्लेस अफ सेल्भेसन, त्यसलाई हामी प्लेस अफ सेल्भेसन भन्छौँ। गिलगालको हाम्रो अनुभव त्यहाँनिर हाम्रो जीवनमा हुनुपर्छ। त्यहाँबाट हामी गिलगालमा गए, एलिसा गिलगालमा गए। त्यस पछाडि जेरिको भन्ने सहरमा एलिया त्यहाँनिर जाँदा फेरि एलिसा पनि पछ्याउँदै येरिको सहरमा पुगेको छ। Jericho is a place of anointing, अभिषेकको ठाउँ हो त्यो, अभिषेक पाउने ठाउँ हो त्यहाँनिर। त्यसलाई हामी अभिषेकको ठाउँ भन्छौँ, किनभने येरिकोमा चाहिँ प्रशस्त त्यहाँनिर के अरे पाम ट्रिसहरू पाउँथ्यो, खजुरको बोटहरू त्यहाँनिर पाउने गर्थ्यो। खजुरको बोटको कुरा गरिएको छ भने त्यो ठाउँ चाहिँ एनोइन्टिङको तेलको कुरा हो। तेलको कुरा बाइबलमा जहाँ जहाँ गरिएको छ त्यो चाहिँ हो अभिषेक हो। अनि अभिषेकको समय, अभिषेकको स्थानमा हामी जानुपर्छ। उद्धारको समय र अभिषेकको समय, उद्धारको एउटा समय हुन्छ, उद्धारको एउटा ठाउँ हुन्छ जहाँ हामी सेल्भेसनको कुराहरू गर्छौँ, तर हामी धेरै मानिसहरू त्यही मात्रै बस्छौँ, तर त्यहाँदेखि अर्को स्टेजमा हामी जाँदैनौँ। हाम्रो प्रत्येक स्टेजहरू छ, स्टेप वाइज छ। सेकेन्ड स्टेपमा हामीले जानुपर्ने चाहिँ जेरिको हो। त्यहाँ चाहिँ तेलको ठाउँ हो जहाँ चाहिँ एनोइन्टिङको कुराहरू बताएको छ। हालेलुया। एनोइन्टिङको कुराहरू बताएको छ। त्यहाँ एनोइन्टिङ हुन्थ्यो, तेल हुन्थ्यो त्यो ठाउँमा। त्यो ठाउँमा तेल बग्ने गर्थ्यो। जेरिको बिफोर जोसुवाको जीवनमा विभिन्न कुराहरू छ, तर त्यहाँ तेलको कुराहरू हामी पाउँछौँ। एनोइन्टिङ बेगर हामी केही गर्न सक्दैनौँ, अभिषेक बेगर हामी केही गर्न सक्दैनौँ। विश्वासी जीवनमा, ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको जीवनमा जुन दिन तपाईँले ग्रहण गर्नुभयो, ब्याप्टिजम गर्नुभयो, त्यसपछि अगर तपाईँको आत्मिक जीवन अगाडि बढ्छ, हाम्रो नेक्स्ट लेभल, हाम्रो अर्को लेभल, हामीले माथि अगाडि बढ्नुपर्ने। 2G भयो तपाईँमा, अब 3G, 4G, LT जानुपर्ने चाहिँ नेक्स्ट लेभलमा जानुपर्ने चाहिँ तपाईँहरू मेरो जीवनमा अभिषेक हुनुपर्छ। हाम्रो जीवनमा एनोइन्टिङ छैन भने हाम्रो आत्मिक जीवन अगाडि बढ्नु सक्दैन। एनोइन्टिङ छैन भने हामी वेलफेयर गर्नु सक्दैनौँ। एनोइन्टिङ छैन भने हामी हार्छौँ। एनोइन्टिङ छैन भने हामी हारेको जीवन जिउँछौँ। एनोइन्टिङ छैन भने हाम्रो आत्मिक जीवन कमजोर हुन्छ। मैले क्विकली 2 मिनटभित्र म सक्दैछु, समय सकेको छ। तेस्रो ठाउँ चाहिँ जोर्डन, यार्दन नदी। यार्दन नदीमा आइपुगेपछि मात्रै एलियालाई उठाइएको छ परमेश्वरले। अनि एलिसाको त्यो खास्टो तल झर्छ अनि एलियाले पक्रिँदछ। त्यो ठाउँ चाहिँ यार्दन नदी। यार्दन नदीबाट मात्र एलियालाई उठाइयो।
हाम्रो लेभल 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 अनुसारले हाम्रो जीवन, आत्मिक जीवन हामी वृद्धि हुँदै जानुपर्छ। हामी एक ठाउँमा मात्र स्ट्याग्नेन्ट हुँदैन, एक ठाउँमा मात्रै बस्नु हुँदैन, त्यहाँबाट हामी माथिल्लो लेभलमा जानुपर्ने हुन्छ। र परमेश्वरले आज तपाईँहरूलाई यो 5 दिनमा तपाईँहरूलाई विभिन्न क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छैन कुन कुन लेभलमा तपाईँहरू हुनुहुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु, जहाँ भए तापनि there is still more. जुन ठाउँमा तपाईँ हुनुहुन्छ, there is still more. म आज यो ठाउँमा छु, म भन्छु परमेश्वरमा, प्रभु मलाई अझै चाहिन्छ, किनभने मेरो लागि अझै परमेश्वर राख्नुभएको छ, अझै म बढ्न चाहन्छु। कतिले भन्नुहुन्छ गिफ्ट पाउनुभयो, चङ्गाइको गिफ्ट पाउनुभयो, तपाईँले छुटकारा गिफ्ट पाउनुभयो, अन्य भाषा बोल्नुभयो, ओ मैले अन्य भाषा बोलेँ, आहा म त यति मात्रै होइन। त्यहाँबाट वृद्धि हुँदै जाने कुराहरू जे जे पाउनुभयो त्यहाँबाट तपाईँले वृद्धि हुनुपर्ने कुराहरू छ। यदि हामी वृद्धि भएनौँ भने, हामी परमेश्वरमा बढेनौँ भने, परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सकेनौँ भने अन्धकारको राज्यहरू बढ्छ। यो ठाउँमा तपाईँ र म यो ठाउँमा बढेनौँ भने यहाँको अन्धकारको शक्तिहरू बढेर जान्छ। आज हाम्रो नेपाली, भुटनिस नेपालीमा लगभग 16 जना जतिले आत्महत्या गरिसक्यो, सुसाइड गरिसक्यो, they are killing themselves, उनीहरूले आफूलाई मारिसक्यो। आज यो कुराहरू हामीले रोक्न सकेनौँ भने, हामी अगाडि बढेनौँ भने, हामी ख्रिस्टमा दरिलो भएन भने हाम्रो छिमेकीहरू मर्दैछ, हाम्रो छिमेकीहरूलाई एट्याक गर्दैछ। म के भन्छु, शैतानले एट्याक गरेको थियो, अन्धकारको शक्तिले एट्याक गर्दैछ, शैतानको राज्यले मानिसहरूलाई मार्दैछ, मानिसहरूलाई खाँदैछ, मानिसहरूलाई काचाकुचुक पारेर लाँदैछ। तपाईँ र म चुप रहेर बसेको हुनाले, तपाईँ र म विश्वासीमा कमजोर भएको कारणले छिमेकीहरू मर्दैछ, अन्धकारको शक्तिले मानिसहरूलाई तहस नहस पार्दैछ, विभिन्न प्रकारको कुराहरू अघि बढेछ। हामी चुप राखेर बसेको हुनाले, ए मण्डली छ त, मण्डली विभिन्न मण्डली छ, विभिन्न कुराहरू छ। हेर्नुहोस्, मण्डली भएर मात्रै हुँदैन। अघि पनि मैले तपाईँलाई भनेको छु, मण्डली भएर मात्रै हुँदैन। मण्डलीले केही गर्ने हो भने, भवनले केही गर्ने हो भने अमेरिकामा केही कुराहरू भइसक्थ्यो होला अहिले, किनभने प्रत्येक गल्लीमा चर्च छ। तर त्यो मात्रै कुराहरू भएर हुँदैन। हामी प्रत्येक विश्वासी चाहिँ परमेश्वरमा दरिलो हुनुपर्छ, परमेश्वरमा हामी स्ट्रङ हुनुपर्छ, परमेश्वरको लागि मरिमेट्ने हुनुपर्छ, परमेश्वरलाई समर्पित गर्ने हुनुपर्छ, परमेश्वरको राज्यलाई खोज्ने हुनुपर्छ, परमेश्वरको लागि भोकाउने र तिर्खाउने जब हामी हुँदै जान्छौँ, परमेश्वरले हामीलाई देखाउनुहुन्छ कि हाम्रो छिमेकी मर्दैछ अथवा छिमेकीमा समस्या आउँदैछ अथवा के हुँदैछ, परमेश्वरले हामीलाई देखाउनुहुन्छ। म एउटा गवाई भनेर म बन्द गरेँ। मलाई 3 दिन अगाडि एउटा सपना परमेश्वरले दिनुभयो। अनि सुरिलो रुख थियो, अनि त्यो सुरिलो रुख चाहिँ एकदमै यङ रुख हो, सुरिलो यङ रुख क्राममै लड्यो, उँधोतिर गएर लड्यो, एकदमै सुरिलो रुख, यङ रुख हो, क्राममै लड्यो। अनि त्यो रुखको हाँगा चाहिँ मेरो हातमा बेटारेको थियो, त्यो रुखको हाँगा चाहिँ मेरो हातमा बेटारेको थियो। अनि मैले भने, प्रभु के हो त्यो रुख त यङ एउटा रुख, एकदमै जवान रुख मऱ्यो, लड्यो, तर मेरो हातमा त्यो बेट के अरे त्यसको लहरा चाहिँ मेरो हातमा बेटारेको थियो, के भयो होला, के हो भनेर मैले कुरा गरेँ। तर एकजना अन्य जाति बहिनीको जीवन डरलाग्दो बच्चा जन्मिँदाखेरि लेबरको टाइममा बच्चा जन्मिनु नसकेर अनि डरलाग्दो समस्या भएर उसको पुरै ब्लिडिङ भएर ऊ चाहिँ पुरै गइसकेको थियो। अनि सबै उसको शरीरको रगतहरू सकिसकेको रहेछ, सबै रगत सकेको रहेछ। अनि डक्टरले आएर भनेछ, अब यो रगत लास्टको पोका, एक पोका रगत लाउँदैछौँ हामी, अब यो रगत पनि अडेन भनेदेखि चाहिँ यो बाँच्दैन, she will not live, ऊ मर्छ भनेपछि त्यहाँदेखि लगभग 1 बजी कि 2 बजीतिर कतिखेरतिर, होइन 4 बजी 5 बजीतिर मलाई फोन आयो। अनि एकजनाले मलाई रुँदै फोन गर्यो, एकजनाले मलाई रुँदै फोन गर्नुभयो, मेरो बहिनीलाई बचाइदिनुहोस् दाजु, गएर प्रार्थना गरिदिनुहोस्, मेरो बहिनीलाई बचाइदिनुहोस्। मलाई थाहा छ तपाईँहरूको प्रार्थनाले मात्र मेरो बहिनी बाँच्छ, होइन भने मेरो बहिनी बाँच्दैन। दाजु जसरी पनि गएर प्रार्थना गरिदिनुहोस्, जसरी पनि गएर प्रार्थना गर्नु। अन्य जाति मान्छेले मलाई फोन गरेर भन्दैछ, मेरो बहिनी मर्दैछ, प्रार्थना गरिदिनुहोस् मेरो बहिनीलाई, मेरो बहिनी मर्दैछ। अनि म चट्टै प्रार्थना गर्नु बसेको थिएँ। अनि प्रार्थना गरेर बसेको त्यस पछाडि मैले मेरो विश्वासलाई जाउँ क्विकली भनेर हामी तुरुन्तै भयो हस्पिटलमा गयौँ। हस्पिटल जाँदाखेरि डरलाग्दो पुरा अक्सिजन लगाएर पुरै अक्सिजन भएर पुरै पुरै छैन, डेड, हात खुट्टा केही चल्दैन, कुनै कुराहरू चल्दैन हात खुट्टाहरू। अनि मैले खुट्टामा समातेर मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा भएदेखि यो छोरीलाई तपाईँले जीवन फर्काइदिनुहोस्, तपाईँको इच्छा भयो भने यो छोरीलाई तपाईँले जीवन दिनुहोस्। यो छोरी मृत्युमा छ मलाई थाहा छ, तर तपाईँको इच्छा भयो भने यो छोरीलाई तपाईँले जीवन दिनुहोस्।
भनेर हामीले प्रार्थना गर्दाखेरि फर्केर आयौँ। अनि पछि मलाई फोन गर्नुभयो, त्यो बहिनीले जसले मलाई कल गर्नुभयो, उहाँले मलाई फोन गर्नुभयो, दाजु मेरो बहिनी मरेन, मेरो बहिनी बाँच्यो, फर्क्यो। प्रभु त हालेलुया। हेर्नुहोस्, तपाईँ र म परमेश्वरमा स्ट्रङ नभएको भएदेखि, म परमेश्वरमा स्ट्रङ नभएको भएदेखि मैले त्यो सपना पाउँदिनँ थिएँ, दर्शन पाउँदिनँ थिएँ। अनि प्रभुमा म स्ट्रङ नभएको भए त्यो बहिनीले मलाई प्रार्थना गरेर भन्न, मण्डलीमा महिनामा एकचोटि चर्च जाने मान्छेलाई कसले प्रार्थना गरिदिन आउनु भन्छ? कसैले भन्दैन। तर जो मान्छे तकडा छ, जो मान्छे तयारी छ, जो मान्छे विश्वास तकडा छ, विश्वास तकडा छ, म भन्छु तपाईँलाई, संसारभरिका मानिसले कल गरेर तपाईँ र मलाई बोलाउँछ। हालेलुया। विश्वासीले र अन्य जातिले हामीलाई फोन गरेर बोलाउँछ, दाजु पास्टर प्रार्थना गरिदिनुहोस्, मेरो मान्छे मर्न आँट्यो, बचाइदिनुहोस्। अनि त्यो आशा त्यो परमेश्वरले तपाईँहरू जति ग्रेजुएट गर्नुभएको छ प्रत्येकमा परमेश्वरले त्यो आशा राख्नुभएको छ। That is a hope of his calling. तपाईँको जीवनमा परमेश्वरको एउटा आशा छ, अनि त्यो आशालाई तपाईँ र मैले पुरा गर्नुपर्छ। हालेलुया। हामी उभिनेछौँ एकछिन, म सके 2 मिनट प्रार्थना गर्छु। म तपाईँलाई हामी सबैजना खडा हुनेछौँ र प्रभुमा तपाईँले यतिखेर समर्पित, क्विकली तपाईँले समर्पित गर्नुहोस्। प्रभु मेरो जीवनमा तपाईँले के काम गर्न लाग्नुभएको छ,